प्रभु दर्शन बिना जीवन कसरी बिताउने, प्रभु दर्शन बिना जीवन कसरी बिताउने। युग चाँदी सुन चाँदी छैन मेरो प्रभुलाई चढाउने, सुन चाँदी छैन मेरो प्रभुलाई चढाउने। दुःख रूपी भव सागर कृष्ण हुन् छुटाउने, दुःख रूपी भव सागर कृष्ण हुन् तराउने। आऊ कन्हैया आऊ मुरारी, आऊ कन्हैया आऊ मुरारी, तिम्रो घरमा आउँदैछु सुदामा दुखारी, तिम्रो घरमा आउँदैछु सुदामा दुखारी।
श्री राधे। सुदामाजी महाराज लड्दै हुनुहुन्छ, कहिले बाटोमा लड्नुहुन्छ, कहिले बाटो बिर्सिनुहुन्छ, कहिले कता जानुहुन्छ, कहिले कता जानुहुन्छ। घुम्दै घुम्दै बिस्तारै बिस्तारै द्वारिकाको खोज गर्दै आउँदै हुनुहुन्छ।
सीता राम राम राम, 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 सीता राम राम राम। पुगेपछि द्वारिकामा द्वारपाललाई सोधे, पुगेपछि द्वारिकामा द्वारपाललाई सोधे, चारैतिर खडुलाई कृष्णजीलाई खोजे, चारैतिर खडुलाई कृष्णजीलाई खोजे। सुदामा हो मेरो नाम, श्री कृष्ण हुन् मित्र, सुदामा हो मेरो नाम, श्री कृष्ण हुन् मित्र। अनि आदेश पाए हुन्थ्यो दिव्य महल भित्र, जाने आदेश पाए हुन्थ्यो दिव्य महल भित्र। आऊ कन्हैया आऊ मुरारी, आऊ कन्हैया आऊ मुरारी, तिम्रो घरमा आउँदैछु सुदामा दुखारी, तिम्रो घरमा आउँदैछु सुदामा दुखारी। आऊ कन्हैया आऊ मुरारी, तिम्रो घरमा आउँदैछु सुदामा दुखारी, तिम्रो घरमा आउँदैछु सुदामा दुखारी, तिम्रो घरमा आउँदैछु सुदामा दुखारी।
यतै घुमाउनु, यतै घुमाउनु उहाँलाई अहिले, यतै घुमाउनु, यतै यतै। सुदामाजी महाराजको सबैजना बस्नु होला, एकछिन कथा हुन्छ कि अब एकछिन बुझ्नु होला तपाईँले कथा।
जय हो।
अझ सुदामाजी महाराज रुँदै भगवान श्रीकृष्णलाई पुकार्दै बिस्तारै जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदा एउटा रुखका फेदामा बस्नुभयो। बसेर भगवान द्वारिकानाथलाई पुकारा गर्न लाग्नुभयो, हे द्वारिकानाथ, हजुरको नाममा यत्रो म हिँडेर आएँ, अब मेरो यो शरीरमा त्यो हिँड्ने शक्ति छैन, त्यो डुल्ने शक्ति मेरा शरीरमा अब छैन हे नाथ भनेर पुकारा गर्नुभयो। भगवानका वचन छन्, जो तु धावे एक पग तो मे धाउ पग सार, जो तु करो काठको मैं तो लोहे को ला।
पर्दैन घुम्नु भनेछ।
परब्रह्म परमात्मा भन्नुहुन्छ, हे भक्त, तिमी मलाई भेट्नका लागि एक पाइला सार्छौ भने म तिमीलाई भेट्नका लागि 60 पाइला अगाडि बढाउँछु। त्यस कारणले गर्दा तिमी चिन्ता नगर, तिमीले मेरा नाममा त्यहाँसम्मको यात्रा गर्यौ, त्यहाँदेखि अगाडिको यात्रा म तिम्रो अवश्य पूर्ण गर्नेछु भन्नुहुन्छ परब्रह्म परमात्मा श्री कृष्ण। आज सुदामाजी महाराजलाई लिनका लागि गरुडलाई आदेश गर्नुहुन्छ। गरुडजी महाराज जानुहुन्छ, सुदामालाई आफ्ना पखमा राख्नुहुन्छ। पखमा राखेर गोमती नदीका किनारमा ल्याएर राखिदिनुहुन्छ। बिहान उज्यालो हुन आँटेको हुन्छ 4 बजीतिर। त्यतिखेर एउटा कुनै माझी नाउ लिएर आउँछ। नाउ ल्याएर भन्छ, ए हजुर, कोही द्वारिका जान चाहन्छ, कोही पारी जाने मान्छेहरू छ यहाँ भनेर सोध्छ। सोद्धाखेरि सुदामाजीको निन्द्रा खुल्छ, राम राम राम, धन्न अगाडि गइनछु, यहाँ त खोलो रहेछ भनेर झस्याङ्ग हुनुहुन्छ। सुदामाजी महाराज द्वारिका त जानै छ, माझीले बोलाइराखेको छ, जानु पर्यो, डुङ्गामा बसेर जानु पर्यो भनेर जानुहुन्छ। ए माझी दाई, माझी दाई, मलाई हजुरले द्वारिका पुर्याइदिनुहुन्छ भनेर सोध्नुहुन्छ सुदामाजी महाराजले। हजुर मेरो त कामै त्यही हो, यो खोला पारीमा आउने व्यक्तिहरूलाई पल्लो पारीमा लगिदिन्छु, द्वारिका पुर्याइदिन्छु, मेरो कामै त्यही हो भनेर आज माझी दाईले सुदामाजी महाराजलाई नाउमा राख्नुभयो, डुङ्गामा राखेर लिएर जान लाग्नुभयो। जब नदीका बीच भागमा पुग्नुभयो अनि माझी दाईले भन्नुभयो, महाराज हाम्रो त एउटा नियम छ। के छ? खोलाका बीचमा आएर भाडा उठाउने गर्छौँ हामी। पहिले पहिले हामी दमकबाट आउँदाखेरि ग्वालडुबा आउनुभन्दा पहिले सीतापुरीतिरै गाडी रोकेर भाडा उठाउँथे क्या, बिचैमा, पछाडि ओर्लेपछि भाग्छन् दिँदैनन् भनेर पहिले नै भाडा उठाउँथे। सुदामाजी महाराजलाई पनि भन्न लागे, सुदामाजी अरे ब्राह्मण देउता पहिले भाडा दिनुहोस् अनि मात्रै म पारी लान्छु भने। ए त्यसो भने भाडा दिनुपर्छ, भाडा भनेको चाहिँ के हो थाहा नै छैन, पैसा पनि हुन्छ दुनियाँमा भन्ने उहाँ त्यति सोझो हुनुहुन्छ सुदामा। भाडा भनेको पैसा, हजुर पैसा, तपाईँले पैसा दिनुभयो भने नि अनि त्यो पैसा लान्छु, चामल किन्छु, सब्जी किन्छु, दाल किन्छु, अनि छोराछोरीलाई पकाएर खुवाउँछु। अनि हाम्रो त धन सम्पत्ति भनेकै सबै यही नाउ हो, यही नाउ कुदाएर, यही डुङ्गा कुदाएर हामी पैसा कमाउँछौँ अनि आफ्ना परिवारको पालन पोषण गर्छौँ। त्यस कारणले हजुर पैसा चाहियो मलाई, भाडा चाहियो। ए पैसा भन्नुभयो, यसो धोती खोतल्नुभयो, कता छ कि भनेर केही छैन भए पो भन्नु, खोतल्नु छैन के हजुर, मसँग त केही छैन भन्नुहुन्छ सुदामाजी महाराज। उसले भन्यो, महाराज त्यसरी अब यहाँ नाउ चढ्दै पछिका मान्छेहरूले केही छैन भन्यो भने मेरा छोराछोरीलाई मैले के खुवाउनु, स्कुलमा फिस केले तिर्नु? अब यहाँ जति नाउमा चढ्छन् सबैले मसँग केही छैन भन्लान्, अनि मेरो त दिनै पछि कामै त्यही होला। त्यस कारणले महाराज त्यसरी हुँदैन, तपाईँ यो नाउमा चढ्नुभयो, भाडा दिनै पर्छ, भाडा नदिकन म पारी लान्दिनँ। कि त तपाईँ भाडा दिनु कि त मलाई म यहाँनिर खोलामा डुबाइन्छु। मलाई आज माझीले पुरा गाली गर्न लागे, तपाईँसँग पैसै थिएन, खर्चै थिएन भने किन के खानको लागि चढ्नुभयो भनेर धेरै धेरै वाद विवाद भयो। हुँदा हुँदै हुँदा हुँदै सुदामाजीलाई पनि अब रिस उठ्यो, लाटो रिस उठ्यो। सोझा मान्छेलाई रिस उठ्यो भने लाटो रिस उठ्छ क्या, यस्तो लाटो रिस उठ्यो। सुदामाजी महाराजले भन्नुभयो, ए तिमीलाई मैले दिनु, तिमीलाई चाहियो, ठिकै छ, तिमी लिन्छौ भने मसँग दरिद्रता छ लिन्छौ भन्दाखेरि हो त्यही दरिद्रता मलाई देऊ भनेर आज माझी दाईले सङ्कल्प गरेर गोमती नदीको पानी समातेर सङ्कल्प गरेर आज सुदामाजी महाराजले आफ्नो जीवनको जति पनि दरिद्रता छ सबै माझी दाईलाई भनेर माझीलाई दिनुभयो। जुन दिन सुदामाजी महाराजले सङ्कल्प गरेर आफ्नो दरिद्रता दिनुभयो त्यसै दिन सुदामाजी महाराजको सुदामापुरी नगरको निर्माण भयो र यता सबै मालामाल भए। तर यो कुरो सुदामाजी महाराजलाई थाहा छैन। सुदामाजी महाराज त आज पनि त्यही भिखारीकै लुगा लाउनु भएको छ। त्यति गरिसकेपछि माझी दाईले आज खोलाको पानी पुर्याइदिए। उहाँ गए, सोध्न लागे यहाँ भगवान श्रीकृष्णको महल कता छ भनेर। कसैले जिस्काए उता छ, कसैले उता छ, कसैले उता छ भने बिस्तारै अन्तिममा ठुलो महल रहेछ। त्यही महलका बाहिर पुगे, दुईजना पालेहरू बसेका रहेछन्। सुदामाजी महाराज त्यहाँ पुग्नुभयो, पाले दाईलाई सोध्नुभयो, पाले दाई, पाले दाई, यो माखन चोर मिश्री चोर कृष्ण कन्हैयाको भवन यही हो, घर यही हो भनेर सोध्दा, महाराज खोज्दै माखन चोर मिश्री चोर, यहाँ त श्री श्री 1008 श्री द्वारिकाधीश भगवान मात्रै बस्नुहुन्छ, यहाँ माखन मिश्री चोर कोही पनि छैनन् भनेर भन्दाखेरि बायाँ आएर सोच्यो कि बा भनेर यसो विचार गर्नुभयो। एकपल्ट त्यो तपाईँका भगवान्लाई गएर भनिदिनु नि त, एउटा सुदामा गरिब आएको छ, तपाईँका दैलामा बसेको छ भनेर भनिदिनु नि त भनेर निवेदन गर्न लाग्नुभयो। निवेदन गरिसकेपछि पाले आयो। पाले आएर भगवान श्रीकृष्ण बस्नुभएको थियो कुर्सीमा। कुर्सीमा बसेको बेला पाले दाइले आएर हात उठाएर भन्न लागे, हे प्रभु, एउटा तपाईँलाई म सूचना दिन चाहन्छु। भगवान श्रीकृष्ण पनि के सोचिराख्नु भएको थियो मनमा, जब त्यो पालेले त्यसरी गर्न लाग्यो त्यतिखेर चाहिँ के चाहिँ भन्छ यो पाले भनेर ध्यान दिएर सुन्नुभयो। सुन्दाखेरि त पाले भन्दै रहेछ, शीश पगान जगतन में प्रभु जानिको आए बसे केही ग्राम। हे प्रभु, शिरमा टोपी छैन, शरीरमा लुगा छैन, गोडामा चप्पल छैन, लौरो भाँचिएको छ, कमण्डलु फुटेको छ, त्यस्तो व्यक्ति आएर दैलामा बसेको छ। शीश पगान जगतन में प्रभु जानेको आए बसे केही ग्राम। धोती फटी सिलटी दुपट्टी पायो पानै कि नै श्याम, द्वार खडो द्विज दुर्बल। तिनले भन्छन् म बाहुनको छोरो हुँ भन्छन्। उहाँको शरीरको सारा हड्डीहरू देखिएको छ, मासुको एउटै पनि पोको उहाँका शरीरमा छैन प्रभु। द्वार खडो द्विज दुर्बल एक रयो चकी सो वसुधा विरामा। हे प्रभु, यो राजमहललाई देखेर छक्क परेर टलटल गरेर हेरिराखेको छ, कहिले नदेखे जस्तो गरेर। पूछत दीन दयालको धाम। हे प्रभु, ती दीन दयालु, ती श्याम सुन्दर, ती वृन्दावन बाँके बिहारीको महल कुन हो भनेर सोधिराखेको छ। र अन्तिममा भन्छ मेरो नाम सुदामा हो, मेरो नाम सुदामा हो भन्छ। भनेर जब द्वारिकाधीशमा मेरो भक्त सुदामा, मेरो मित्र सुदामा मलाई भेट्न आएछ, भगवान जुरुक्कै उठ्नुहुन्छ। जुरुक्कै उठेर कथा सुन्दै रोल गर्नुपर्छ है। जुरुक्कै उठ्नुहुन्छ, मेरो मित्र सुदामा आयो भन्नुभयो, बाँसुरी फ्याँकिदिनु भयो, कुद्न लाग्नुभयो।
उता उता कुदेर कुदेर जाऊ, कुदेर जाऊ।
भगवान कुदेको कुदै सुदामा भएकोमा जाँदै हुनुहुन्छ। सारा पालेहरू हेरेका हेरै छन्, राम राम राम, आज भगवानलाई के भयो, सारा संसार काँप्छ जसका डरले आज तिनै परब्रह्म परमात्मा नारायण भगवान श्री कृष्ण आज आफ्ना मित्रलाई भेट्नको लागि दगुर्दै हुनुहुन्छ। सारा रानीहरू, सारा राजमहलहरू, सारा पालेहरू भगवान श्रीकृष्णका पछाडि पछाडि भाग्दै भाग्दै गए। गएर झ्यामै दुईजना मित्रहरूको गला मिल्न लागे। गला मिले, गला मिलेर आहा यति आनन्द भयो, मिलिराखेका छन्, एकैछिन छोड्दैनन्, गला मिलिराखेका छन्। सुदामाजी महाराजले आज आँखाबाट बरेर आँसु निकाल्नुभयो, श्रीकृष्णको पिठ्ठु भिजाइदिनु भयो, कृष्णका नेत्रबाट आँसु बगे, सुदामाजीको पिठ्ठुलाई भिजाइदिनु भयो।
रुनु रुनु
आज मित्रसँग भेट भयो, मित्रको हात च्यापै समात्नुभयो भगवान श्रीकृष्णले। हात समातेर आज आफ्नो महलमा लिएर आउनुभयो। बिस्तारै बिस्तारै अगाडि लिएर आउनुहुन्छ।
बलमा बलमा लिएर जाऊ बिस्तारै बिस्तारै हात समातेर
अगाडि ल्याएर आफ्नो राज सिंहासनमा, जुन सिंहासनमा परब्रह्म परमात्मा श्री कृष्ण बस्नुहुन्थ्यो, आज त्यही कुर्सीमा ल्याएर सुदामाजी महाराजलाई राख्नुभयो। परब्रह्म परमात्मा श्री कृष्ण आज आफ्ना मित्र सुदामालाई कुर्सीमा राखेर आफू सुदामाका चरणमा बस्नुभयो, भुइँमा बस्नुभयो। भुइँमा बसेर ती सुदामाजीका चरणलाई खेलाउन थाल्नुभयो।
यहाँ राख्नु। तपाईँ भुइँमा बस्नु, भुइँमा बस्नु, खुट्टा नधुनु, नधुनु खुट्टा, यहाँ
आहा सुदामा, तिमीलाई कति कष्ट भयो होला है, कति दुःख भयो होला नि।
यस्तो यस्तो गरेर, यस्तो गरेर, यस्तो यहाँदेखि तल होइन, माथि यस्तो यस्तो गर्नु।
ए रानी महारानी हो, के हेर्दैछौ? जाओ, आज सारा संसार जगतका पूजनीय ब्राह्मण देवता हाम्रा आँगनमा आउनु भएको छ, उहाँका चरण गोडा धुनुपर्छ, जाओ गङ्गा जल लिएर आओ भनेर रानीहरूलाई आदेश गर्नुहुन्छ। रानीहरू कोही थाली बोक्छन्, कोही लोटा बोक्छन्, पानी लिन कुदेका कुदै छन्, दगुरेका दगुरै छन्। पात्र लिनको लागि गए सबै रानीहरू। भगवान श्रीकृष्ण सुदामाजीका गोडालाई हेर्नुहुन्छ। मित्र, तिमीले कति दुःख पायौ नि, कति काँडा बिझेका रहेछन्, बाटोमा आउँदाखेरि कति पीडा भयो होला नि तिमीलाई भनेर आज भगवान श्रीकृष्णले त्यो रानीहरूले आरी ल्याउन भ्याएनन्, पानीको पात्र ल्याउन पाएनन्, श्रीकृष्णले आज आफ्नै आँखाबाट आँसु निकालेर आज आँखाका आँसुले नै आज सुदामाजीका गोडा धोइदिनु भयो।
नाचो पुसे जस्तो गर न, पुसे जस्तो गर।
कस्तो भाव थियो होला परब्रह्म परमात्मा श्रीकृष्णको। पानी परातको हात छुयो नहीं, पानीको आरी ल्याएको छ, बटुको ल्याएको छ, लोटा ल्याएको छ, सुनको कलश छ, परमात्माले त्यसलाई हात लगाउनु भएन। पानी परातको हात छुयो नहीं, नैनन के जल सो पग धोए। आफ्ना आँसु त्यो सुदामाको पीडा देखेर यति आँसु निक्लानु भयो, यति आँसु निक्ले भगवान श्रीकृष्णका। अनि भगवान श्रीकृष्णले सारा त्यो गोडा पखालिदिनु भयो। त्यस पछाडि सुदामाजी महाराजकै अगाडि आफ्नी रानीलाई भन्नु, हे रानी जाऊ एउटा कुर्सी लिएर आऊ, म आफ्ना मित्रका छेउमा बस्छु भनेर कुर्सी मगाउनु भयो।
कुर्सी लिएर, कुर्सी
कुर्सी मगाएर आज सुदामाका छेउमा बसेर गफ गर्न लाग्नुभयो। हात हल्लाउँदै गफ गर्नुहुन्छ भगवान श्रीकृष्ण र सुदामा।
छेउमा बसेर
कृष्ण भगवान सोध्नुहुन्छ, मित्र साथी अनि के छ खबर खाबर, सबै सन्चै छ, राम्रै छ नि त भनेर भगवान सोध्नुहुन्छ।
छेउमा बसेर बस कुर्सीमा बस।
सुदामाजी भन्नुहुन्छ, कृष्ण तिम्रा कृपाले सबै राम्रो छ। अनि हजुरले विवाह गर्नुभयो, बिहे गर्नुभयो?
अब बात मारे जस्तो न, बात मारे जस्तो, बात मारे जस्तो गर।
गरेँ बिहे। अनि निम्तो चाहिँ गर्नु भएन त मलाई? अनि निम्तो गर्न चाहिँ अब यस्तो छ, गाडी घोडाको व्यवस्था छैन, चिठी पत्रको व्यवस्था थिएन, मन त थिएन। अब कथा पनि सुन्दै जानु होला। मन त थिएन, तर पनि अब बुबा आमाको ढिप्पीले गर्दा बिहे गरिदिए। तिम्री भाउजूको नाम हो सुशीला। भाउजू भनेपछि तपाईँ मेरो दाजु हुनुभयो, तपाईँकी श्रीमती मेरी भाउजू होइन त? हो, ठिक छ। अब कृष्ण अनि तिम्रो चाहिँ बिहे भयो कि भएन त? अनि कृष्णलाई सोध्नुभयो सुदामाले, बिहे भयो कि भएन? अरे भयो बिहे। अनि तिम्री रानीहरू? अरे रानी सबै जति बसेका छन् नि यहाँ, यी सबै मेरी नै रानी हुन्। 16,108 वटी छन्। राम राम राम, 16,108 त्यत्री बिहे गर्यौ, तर कुनै दिन यसो मित्रलाई सम्झेर चिठी पत्र कतै निम्तो गर्यौ न होइन? आएर धेरै खान्छ भनेर होला, खाना नपाएको छ भनेर होला। होइन होइन मित्र होइन, त्यस्तो कहाँ हो र मित्र, मेरो त कहाँ त्यसरी निम्तो बाँड्न भ्याएर एकतिर गएको थिएँ, त्यता लडाइँ भयो, अब लु यो केटी चाहिँ पन्सायो भने पन्साकी केटी बोकेँ ल्याएँ, अर्कातिर गएँ त्यतै झगडा भयो, त्यतै छोरी मान्छेलाई लिएर आएँ। त्यसरी गर्दाखेरि 16,108वटा बिहे गरेँ। कहिल्यै पनि फुर्सदमा निम्तो गरेर टेन्ट लगाएर आरामसँग भोज भतेर गरेर मेरो बिहे भएन। यसरी नै मैले बिहे गरेँ। ल ठिकै छ, राम्रो कुरो हो, बिहे पनि भयो। अनि तिम्री श्रीमती मेरी भाउजू होइन त? हो। अनि सिधै भाउजू नै भाउजू, अब के त भाउजू, त्यसमा के अझै शङ्का छ तिमीलाई भनेर भन्नुहुन्छ। शङ्का अङ्का केही छैन। अब हेर न, भाउजूले त देवरलाई माया गर्नुहुन्छ कि हुन्न, अब के कसो गर्नुहुन्छ मेरो बारेमा तिमीले यसो कुरा गरेर छ कि छैन? अरे कृष्ण के भन्नु, तिमीलाई तिम्री भाउजूले कति माया कति माया गर्नुहुन्छ। ए त्यस्तो माया गर्नुहुन्छ? अनि त्यस्तो माया गर्नुहुन्छ मेरी भाउजूले भने देवरका लागि कोसेली केही पठाएको छ होला नि त, कोसेली खोइ कोसेली भनेर सोद्धा त राम राम कोसेली चाहिँ बिर्सेछ, बिर्स्यो। अनि भाउजूले माया गर्नुहुन्छ कृष्णलाई भने होइन र? होइन, माया चाहिँ गरे हो तर कोसेली चाहिँ पठाएको छैन। अनि छैन। अनि तिम्रो यो काखीमुनि चाहिँ के भएको छ? हल्लाको हल्लै छौ नि त काखीमुनि, तिम्रो यहाँ के भएको छ भन्दाखेरि मेरो यहाँ पिलो निक्लेको छ कि खोइ के भएको छ, अस्ति आउँदा आउँदै बाटोमा सुन्ने जस्तो भएको छ, हात मजाले राख्न मिलेकै छैन, त्यस कारणले यहाँ अलिकति पीडा भइरहेको छ भनेर सुदामाजी महाराजले भन्नुभयो।
काखी मुनि हल्लाउ न, तर काखी मुनि खोज।
भगवान श्रीकृष्णले भन्नुभयो त्यस्ता पीडा सिला सबै निको पारिदिन्छु, तिमीलाई एउटा कुरो चाहिँ म सम्झाइदिन्छु है।
यहीँ राखेको छ, यहीँ डल्लो पारेको छ।
एकछिन पर्खिनु न, कथा सुन्दै जानु, गर्दै जानु। भागवत भगवानको भगवान श्रीकृष्ण भगवान सुदामाजी कृष्ण भगवान सुदामालाई भन्नुहुन्छ, हजुरलाई कतिको सम्झना छ, हामी गुरुकुलमा पढ्न गएका थियौँ, गुरुआमाले चनाका दाना दिनुभएको थियो, जङ्गलमा दाउरा लिन भनेर गएका थियौँ, दाउरा लिन जाँदाखेरि अनि के अरे पानी पर्यो, तपाईँ मुनि हुनुहुन्थ्यो म माथि हुन्थेँ, त्यतिखेर के भएको थियो भनेर भन्न आँट्नु भएको थियो। भगवान्ले सुदामाले रोक्नुभयो। अनि कृष्ण त्यो कुरा छोडिदेऊ न, त्यो पुरानो कुरा बितेका कुरा नगर, यहाँ रुक्मिणीजीका अगाडि भनिदिनु भयो भने त मेरो पोल खोलिन्छ, बेइज्जत हुन्छ भनेर सुदामाजीले झ्यापै रोकिदिनु भयो कुरो। भगवान्ले फेरि दोहोऱ्याउनु भयो, अब कि त कि मलाई कोसेली देऊ नभए म त्यो पोल खोलिदिन्छु भन्नुभयो भगवान्ले। सुदामाले भन्नु केही छैन त्यो भन्दा म दिइहाल्थेँ नि भनेर भगवानले विचार गर्नुभयो, हेर पहिले एकपल्ट गुरुआमाले दिएका कुराहरू एक्लै खाएर आज यो गरिबी भोगिराखेको छ, आज मेरो भागको खायो भने यसको के दशा हुन्छ भनेर भगवानलाई माया लाग्यो सुदामालाई। त्यस कारणले परब्रह्म परमात्मा श्री कृष्णले चतुर्भुज धारण गर्नुभयो, पछाडिबाट हात छिराउनु भयो। सुदामाजीले जुन पोको बोक्नु भएको थियो झट्टै छिन्नुभयो, छिनेर पोको खोल्नुभयो, एक मुठी खानुभयो, एउटा लोकको सम्पत्ति दिनुभयो, अर्को मुठी खानुभयो, अर्को लोकको सम्पत्ति दिनुभयो, अर्को मुठी खान आँट्नु भएको थियो। रुक्मिणीजी छेउमा बस्नुभएको थियो, रुक्मिणीजीले च्यापै हात समात्नुभयो, त्यो खाने कणिकालाई खोज्नुभयो। खोज्ने बित्तिकै भगवानलाई रिस उठ्यो, ए मैले आफ्ना भक्तले दिएको कसरी खाए, तिमीले मेरो हातबाट किन छिनौ भनेर गाली गर्नुभयो। गाली गर्दाखेरि रुक्मिणीजी भन्नुहुन्छ, हेर्नु न कृष्ण भगवान, हजुरको भुँडी कमलो छ, खाएको पत्तैन, अब यो काँचो चामल धेरै खानुभयो भने भुँडी दुख्छ कि भनेर चिनेको। अर्का विद्वानले भन्नुभयो भने त्यो कुरो होइन, भगवान किन रिसाउनु भयो भन्दाखेरि भक्तले मलाई प्रसाद ल्याएर दिएको थियो, त्यो प्रसाद तिमीले छिन्यौ भनेर भगवान रिसाउनु भयो। तर रुक्मिणीले चाहिँ किन छिन्नुभयो भन्दा, हे परमात्मा हेर्नु न, सुदामाजी त हाम्रा पनि आफन्त हो, हाम्रा पनि आफ्ना मान्छे पर्नुहुन्छ, अब यो कोसेली ल्याएको सबै तपाईँले मात्रै खाने र हामीहरूले चाहिँ खान पाउँदैनौँ भनेर फेरि कोसेली छिन्नुभयो। फेरि एकजना विद्वानले भन्नुभयो त्यो कुरो होइन, रुक्मिणीजीले किन चाहिँ पोको खोज्नुभयो भन्दाखेरि, पोको किन रुक्मिणीले खोज्नुभयो भन्दाखेरि रुक्मिणीजीले विचार गर्नुभयो, एक मुठी खानुभयो, एउटा लोकको सम्पत्ति दिनुभयो, अर्को मुठी खानुभयो, अर्को लोकको सम्पत्ति दिनुभयो, अब अर्को मुठी पनि खानुभयो भने म पनि उहाँको साथमै जानुपर्छ कि भनेर त्यो मुठी खोज्नु भएको। त्यो विद्वानहरूले विविध अर्थ लाउनुभयो, त्यो पोल्टो ल्याएर भागवतजीमा रुक्मिणीजीले राखिदिनु भयो। र यसरी यो सुदामाजीको यो पावन कथा हामीले श्रवण गऱ्यौँ। दुईजना मित्र मिले, बडो खुसी भए, रमाउनु भयो सुदामाजी महाराज। विविध प्रकारका मिठाई, कोलाहरू, सन्तोलाहरू तासेर आज भगवान श्रीकृष्णले माया गरेर सुदामाजी महाराजलाई खुवाउनुभयो। भुँडी टन्न भयो सुदामाजी महाराजको, रातभरि सुत्नुभयो, बिहान उज्यालो भयो। उज्यालो हुने बित्तिकै आफ्नी श्रीमती सुशीलाको सम्झना आयो, कृष्ण म जान्छु है भनेर कोला खाँदै खाँदै सुदामाजी महाराज त्यहाँबाट बाटो लाग्नुभयो। अब सुदामाजी मनमा विचार गर्नुहुन्छ कृष्णले बोलाउँछ कि भनेको, अन्तिममा भगवानले बोलाउनु भयो। बोलाएर त्यो राजसी जुन भेष थियो सबै खोल्न लाउनु भयो। खोल्न लाएर पुरानो जुन धोती थियो त्यही धोती र त्यही पुरानो ज्याकेट थियो, कालो ज्याकेट, त्यही कालो ज्याकेट लगाइदिनु भयो। अनि सुदामाजी महाराजलाई कोला खुवाउँदै खुवाउँदै बिदा गर्नुभयो। भगवान फर्केर आउनुभयो। फर्केर आएर भगवान फेरि त्यही कुर्सीमा एकछिन बस्नुहुन्छ। सुदामाजी महाराज जानुभयो, भगवान श्रीकृष्ण पनि कुर्सीमा एकछिन बस्नुभयो। बसेर फेरि आफ्नो के के काम थियो कामका लागि उठेर भित्र आफ्नो राजमहलमा प्रवेश गर्नुभयो। भागवत भगवानको, कृष्ण कन्हैयालालको जय जय श्री राधे श्याम। अब सुदामाजी जब महाराज आफ्ना घरमा पुग्नुभयो, घरमा पुगेर हेरेर छक्क पर्नुहुन्छ, राम राम, यहाँ त दुईजना पाले बसेका छन्, यहाँ पाले बसेका छन्। अनि यहाँ मेरो एउटा झोपडी थियो, ए यहाँ झोपडी थियो, एउटा महल छ, राम राम मेरी श्रीमती थिइन्, ती कता गए। यहाँ त सुदामापुरी पनि लेखेको छ। लेखेको देखेर छक्क पर्नुभयो। त्यो सुशीलालाई भनेको थिएँ नि, मानिनन्, धेरै खान खोजेकी थिइन्, खाइन् खुँदो। कमसेकम परमात्माले परिवारसँग बस्न पाएको चाहिँ खुसी थिए, रमाएका थियौँ, एक साथ खान्थ्यौँ, तर कुनै प्रकारको पीडा दुःख थिएन। तर हेर त, म त द्वारिका गएँ, कुन चाहिँ सुदामा नामका राजाले छ यहाँ त ठुलो घर बनाएछ, मेरो झोपरपट्टि सबै उडाइदिएछ भनेर सुदामाजी महाराजलाई चिन्ता भयो। पाले दाईलाई सोध्नुभयो, महाराज यो कसको महल हो नि त भने, महाराज यो महल त सुदामाजी महाराजको। ओहो, सुदामाजी महाराजको मतलब कोही सुदामा नामका साहुकार छन्, सेठजी छन्, तिनले नै महल बनाएछन्। अनि ती सुदामाजी चाहिँ कहाँ गएका छन् त? ए द्वारिका गएका छन्। ए त्यसो भने अब एरोप्लेन होला, हवाईजहाज होला, अथवा त्यो के अरे हेलिकप्टर होला, त्यसमा बस्छन् होला, ऊ पनि राजा महाराजा, यी पनि राजा महाराजा, यसो भेटघाट गर्छन् होला, आउँछन् होला, गएका होला द्वारिका भन्नुभयो। अनि यहाँ पहिले एउटा झोपरपट्टि थियो नि त, अनि त्यो झोपरपट्टि त महाराज कहाँ गयो कहाँ गयो, यहाँ त मान्छेहरू आए, मान्छेहरूले आएर ठुलो महल बनाइदिए। अनि ती महाराजका महारानी पनि होली नि त, महारानी हुनुहुन्छ, भित्र हुनुहुन्छ। महारानीको नाम चाहिँ सुशीला। ए सुशीला, सुशीला त मेरो श्रीमतीको नाम पनि सुशीलै थियो। यसो भयो होला हौ, त्यसले घर बनायो होला, मेरो श्रीमतीलाई सम्पत्ति चाहिएको थियो, सम्पत्ति दिन्छु मसँग बस भने क्या र सम्पत्तिका लोभका कारणले यो मुला बुढा सुदामासँग के बस्नु भनिन् होला, त्यही साहुकारसँग बस्न थालिन् होला, ठिकै छ, केही छैन, अब म आफ्नो बाटो लाग्नु पर्यो भनेर सुदामाजी फर्केर जान खोज्दै हुनुहुन्थ्यो। फेरि आफ्नो घरको सम्झना आयो। सम्झना आएर आँखाबाट बरेर आँसु निकाल्नुभयो, रुन लाग्नुभयो र गीत गाउन लाग्नुभयो। के भन्नुहुन्छ सुदामाजी महाराज? यहाँ थियो मेरो सानो झोपडी, यहाँ थियो मेरो सानो,
मेरो सानो झोपडी,
यहाँ थियो मेरो सानो झोपडी,
यहाँ थियो मेरो सानो झोपडी,
कञ्चन महल खडे,
कञ्चन महल खडे,
सुदामा मन्दिर देख डरे,
सुदामा मन्दिर देख डरे,
सुदामा मन्दिर देख डरे।
सुदामा मन्दिर देख डरे।
कता गइन् ब्राह्मणी, कता गए बालक,
ब्राह्मणी कता गए बालक,
कता गइन् ब्राह्मणी, कता गए बालक,
कता गए ब्राह्मणी कता गए बालक,
द्वार पाल खडे,
द्वार पाल खडे,
द्वार पाल खडे,
द्वार पाल खडे,
सुदामा मन्दिर देख डरे,
सुदामा मन्दिर देख डरे,
सुदामा मन्दिर देख।
सुदामा मन्दिर देख डरे।
यहाँ थियो तुलसीको बिरुवा,
यहाँ थियो मेरो तुलसीको बिरुवा,
यहाँ थियो मेरो तुलसीको बिरुवा,
यहाँ थियो मेरो तुलसीको बिरुवा,
चन्दन वृक्ष खडे,
चन्दन वृक्ष खडे,
चन्दन वृक्ष खडे,
चन्दन वृक्ष खडे,
सुदामा मन्दिर देख डरे,
सुदामा मन्दिर देख डरे,
सुदामा मन्दिर देख डरे।
सुदामा मन्दिर देख डरे।
यसरी सुदामाजी महाराज आज आश्चर्यमा पर्नुभयो। न मेरो झोपडी रह्यो, न मेरो तुलसीको बिरुवा रह्यो, न मेरा नानी भुराभुरी रहे, सबै समाप्त भयो, मेरो कथा अन्तिम भयो भनेर आज जङ्गलतर्फ जान लाग्नु भएको थियो। त्यतिखेर पछाडिबाट छम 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 आवाज आयो। को आयो, को हो यो भनेर पछाडि यसो हेर्ने मनमा आयो। ओहो, म हेर्दिनँ। किन हेर्दिनँ? एउटा महाराजको दर्शन गरेको मेरो राजकाज सबै मेरो परिवार समाप्त भयो, अब यता अर्कीको दर्शन गरेँ भने मेरो प्राणै जाने हो कि भनेर सुदामाजी फर्केर हेर्नुभयो। हे प्रभु, हे स्वामी, हजुर कहाँ जाँदै हुनुहुन्छ? अरे सुशीला, तिमी हो? म हजुरकै श्रीमती। राम राम, मेरी नभन अब तिमी, अब मेरी तिमी रह्यौ न, अब त तिमी सुदामाजी महाराज की भयो, यो गरिब सुदामाकी तिमी रह्यौ न सुशीले। त्यस कारणले तिमी आफ्नो राजमहलमा बस। म त पहिले पनि भगवानको भक्तिमा आनन्द लिन्थेँ, आजदेखि म भगवानको भक्ति गर्न जाँदैछु। मलाई तिम्रो राजमहल चाहिँदैन, तिमी त्यही साहुकारसँग बस भनेर जब सुदामाजी महाराजले भन्नु, महाराज माफ गर्नुहोला, तपाईँ यो के भन्दै हुनुहुन्छ, तपाईँलाई शोभा दिँदैन।
मैले त जन्म जन्मान्तर केवल तपाईँको ध्यान गरेकी छु, केवल तपाईँलाई चाहेकी छु। अनि देवी यो चाहिँ माल कहाँबाट आयो त तिमीसँग? अरे महाराज, यो त सबै परब्रह्म परमात्मा श्री कृष्णको कृपा हो। परब्रह्म परमात्मा विश्वकर्मालाई लिएर आउनुभएको थियो, उहाँले नै यो राजमहल बनाएर सुदामाजीका नाममा प्रदान गर्नुभएको। म त तपाईँकी दासी हुँ, महल त तपाईँको। महाराज कहाँ जानुभएको? सुशीला, भयो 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 भयो, हेर तिमीलाई परमात्माले महल दिनुभयो, सम्पत्ति दिनुभयो, तिमीलाई चाहिएको थियो। मैले भगवानसँग कहिल्यै सम्पत्तिको आशा गरिनँ, मलाई केवल भगवानको भक्तिको आवश्यकता थियो, तिमीलाई सम्पत्तिको आवश्यकता थियो, त्यो तिमीले प्राप्त गर्यौ। तिमी यो राजमहलमा बस, तिमी मोज मस्ती गर, तर म त जान्छु जङ्गलमा बस्छु। जङ्गलमा बसेर भगवानको कीर्तनमा जुन मस्ती आउँछ त्यो मस्ती राजमहलमा आउँदैन देवी, त्यस कारणले तिमी बस है, म चाहिँ जङ्गल जान्छु है भन्नुभयो। त्यतिखेर भगवान श्रीकृष्ण आउनुभयो, ठ्याक्कै तपाईँको दैलामा आएर, हे सुदामा, सुदामा कहाँ जाँदैछौ, यता हेर न यता। सुदामाजी महाराजलाई पुकार्नुभयो भगवान श्रीकृष्णले। सुदामाजी महाराजले हेर्नुभयो, महाराज कहाँ गएको? यता आऊ, यता, यता। महाराज क्षमा गर्नु मलाई चाहिएन, मैले दिएको होइन, यो सारा जगतमा जे जति देख्छ सबै मेरो सम्पत्ति हो, तिम्रो केही पनि छैन दुनियाँमा। मेरो सम्पत्तिलाई भगवानले दिएको प्रसाद भनेर भोग गर्यो भने भुँडी दुख्दैन, तर तिमीले मेरो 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 गर्यो भने एक दिन गोविन्द आएन भुवनमा, तिम्रो लीलै समाप्त हुन्छ। धर्म न अर्थ न काम रुचि अथवा पद निर्वाण, जन्म जन राम पद यह वरदान न आन। हे प्रभु, मलाई धर्म चाहिएन, मलाई पैसा चाहिएन, मलाई काममा रुचि छैन, मलाई केही चिजको आवश्यकता छैन। मलाई आवश्यकता छ भने हजुरका चरण कमलको ध्यान मेरा मनमा सधैँ रहिरहोस्, बस म हजुरका चरण कमलको ध्यान गर्न चाहन्छु भन्नुभयो। सुदामाजी महाराजले भगवान श्रीकृष्णले भन्नुभयो, अरे सुदामा, यो मैले दिएको प्रसाद हो, मेरो प्रसादलाई तिमी स्वीकार गर। अखिल विश्व यह मोर उपाय,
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 सब पर मोहि बराबर दाया।
सब पर मोरी बराबर दाया।
सुदामाजी महाराजलाई आज भगवान श्रीकृष्णले भन्नुभयो, हे सुदामा, म मेरा भक्त सबैलाई बराबर माया गर्दछु र जुन भक्तले मसँग माग्छ नि, म त माग्ने भक्तसँग खुसी हुन्न। माग्ने भक्तले जस्तै भक्तले मागेको पैसा भने पैसा दिन्छु, मलाई सन्तुष्टि हुन्छ, भक्तले मागेको दिए सक्यो, उसको र मेरो सम्बन्ध सक्यो, उसले मागो उसले दिएँ मैले सकिहाल्यो। तर जुन भक्तले मलाई केही माग्दैन मसँग, बिन मागे मोती मिले, मागे मिलेन भिख। अरे माग्ने मान्छे भिखारी आउँछ, भिख माग्छ, लोकले भिख दिँदैनन् त्यसलाई, त्यसलाई सम्झाउँछन् किन भिख माग्छ इत्यादि कुराहरू गर्छन्। तर जुन व्यक्ति माग्दैन नि, मलाई केही चाहिँदैन भन्छ नि, त्यसलाई दुनियाँ दिनको लागि तयार छन्। अरे लिनु न हजुर, लिनु न हजुर, लिनु न हजुर भनेर दुनियाँ त्यसलाई दिनका लागि। तर माग्ने व्यक्तिले जुन चिज माग्छ त्यति नै पाउँछ, तर नमाग्ने चिजले सारा संसार पाउन सक्छ। त्यस कारणले कहिले पनि मुख खोलेर माग्नु हुँदैन। बिन मागे मोती मिले, मागे मिलेन भिख। त्यस कारणले गर्दाखेरि कहिले पनि कोहीसँग याचना गर्नु हुँदैन। परब्रह्म परमात्माले सबै कुरा जान्नुभएको हुन्छ, परमात्माले दिनुहुन्छ भनेर आज सुदामाजी महाराजलाई सम्झाउनु भयो। आज भगवानको प्रसादलाई सम्झेर त्यही राजमहलमा सुदामाजी महाराज आनन्दसँग आफ्नो जीवन बिताउँदै हुनुहुन्छ। भागवत भगवानको एकपल्ट सूर्य ग्रहणको समय आयो।
जय हो।
सूर्य ग्रहणका समयमा सबैजना कुरुक्षेत्रमा आउने भए। कुरुक्षेत्रमा आए, ब्रह्मकुण्डमा स्नान आदि गरे। ग्रहणका समयमा भगवान हरिनाम सङ्कीर्तन आदि गरे। त्यसरी सूर्य ग्रहणका दानहरू आदि गरे। आदि गरिसके सबै ग्वालाबालाहरूसँग, राधा रानीसँग, वसुदेव नन्द बाबा यशोदासँग वार्तालाप भयो। वार्तालाप भइसके सबैजना बिदा भए, आफ्ना आफ्ना नगरमा फर्केर गए। भागवत भगवानको यता एकपल्ट विशाल यज्ञको आयोजना गर्नुभयो वसुदेवजी महाराजले। यज्ञको आयोजनामा सारा देवी देवताहरू आएर भगवानको वन्दना गर्न लागे, भगवान श्री कृष्णलाई नमन गर्न लागे। वसुदेवजी छक्क पार्नुभयो, म त यज्ञ गर्दैछु तर देवताहरू आउँदैछन्, मेरा छोरालाई नमन गर्दैछन्, मतलब मेरो छोराभन्दा ठुला संसारमा कुनै देवता रहेन रहेछन्, यो कृष्ण नै देवता रहेछन् भनेर कृष्णलाई नमन गर्नुभयो। नमन गरिसकेर गएर आमा देवकीलाई भन्नुभयो, कृष्ण त कोही साधारण मान्छे होइन रहेछन् नि, तिम्रा छोरा कृष्ण त भगवान पो रहेछन् त, भगवानले पनि आएर ढोगे भनेपछि ओहो। आज आमा देवकीले भन्नुभयो, कृष्ण म अरू केही चाहन्न, मेरा मरेका जुन छवटा छोरा थिए ती छोराको दर्शन गर्न चाहन्छु भन्नुभयो। भगवान श्री कृष्णले ल्याएर ती छोराहरूलाई दिनुभयो, छोरालाई स्तनपान गराएर आज मुक्ति गराइदिनु भयो। भागवत भगवानको अगाडि गएर भगवान सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, अर्जुन तीर्थयात्रायाम पर्यटन बलिं प्रभो। एकपल्ट अर्जुन तीर्थयात्रा गर्न भनेर द्वारिकामा आएका थिए, सन्यासी महात्माको रूप धारण गरेर बसेका थिए। भगवान श्रीकृष्णले विचार गर्नुभयो, मेरा दाजु बलरामले मेरी बहिनी सुभद्राको विवाह दुर्योधनसँग गर्न चाहनुहुन्छ, तर म दुर्योधनलाई मन पराउँदिनँ, म चाहिँ मेरी बहिनीको बिहे अर्जुनसँग होस् भनेर चाहन्छु, तर यो मौका कसरी आउँछ भनेर एक दिन आफ्नी बहिनी सुभद्रालाई अर्जुनका गुणको बखान गर्नुभयो। ए तिमीलाई के थाहा छ, अर्जुन जस्तो बलशाली संसारमा कोही छैन देवी भनेर आफ्नी बहिनीलाई पढाउन लाग्नुभयो। पढाउँदा पढाउँदै सुशीलाको भित्र सुभद्राको मनमा पुरा विश्वास भयो, म बिहे गर्छु त अर्जुनसँगै गर्छु भनेर पुरा भित्रभित्रै मनमा सङ्कल्प गर्नुभयो। अनि तिनै अर्जुन एक दिन सन्यासी बनेर द्वारिकाका किनारमा आएर बस्दै हुनुहुन्थ्यो, हात हेर्दै हुनुहुन्थ्यो। अनि भगवान्ले भन्नुभयो, सुभद्रा एकजना ज्योतिषी छन्, सिद्ध ज्योतिषी, यसो अनुहार हेरेर सबै भन्दैछन्, जाउँ हात देखाउँ भनेर सुभद्रालाई लिएर भगवान् श्रीकृष्ण अर्जुन भएकोमा आउनुभयो, हात देखाउनु भयो। हात दिएर के सबै थाहा छ थियो, भगवान्ले भनिदिएकै थियो, सबै भनिदिनु भयो। भन्नुभयो राम राम, कस्ता सिद्ध महापुरुष रहेछन्, राम राम भनेर गर्नुभयो। गरिसकेपछि देवी यस्ता सिद्ध महापुरुषहरूलाई एक दिन निम्तो गरेर घरमा भोजन गराउनु पर्दैन र? हो बोलाउनु पर्छ, बोलाउँ बोलाउँ भनेर सुभद्राले निम्तो गरेन् अर्जुनलाई, जो सन्यासीका रूपमा थिए, घरमा निम्तो गरेन्। त्यस दिन बलरामलाई पनि पत्ता पठाइदिनु भयो भगवान्ले। अनि यहाँ सुभद्रा र भगवान अर्जुन दुईजना भोजन एकजना पकाउने बनाउने ओर्ने गर्दै हुनुहुन्छ। भगवान् श्रीकृष्णले भन्नुभयो, मेरो एउटा सानो काम आइरहेको, म जान्छु, तिमीहरू यहाँ भात खाँदै गरे यसो गफ गर्दै गरे है भन्नुभयो। भगवान् कता लाग्नुभयो, बेहुला बेहुली केटाकेटीलाई गफ गराए जस्तो नि त, अब पहिलेदेखि चलेर आएको रहेछ। दुईजना गफ गर्न थाल्नुभयो। गफ गर्दा गर्दै सुभद्राको मन बस्यो अर्जुनमा, अर्जुनको मन बस्यो सुभद्रामा। अब त दुईजना भाग्न तयारी गर्न लागे। अब त अर्जुनले सुभद्रालाई लिएर रथमा लिएर भाग्न लाग्नुभयो। यो कुरो बलरामजीले थाहा पाउनुभयो। राम राम, ए अर्जुन पर्खी पर्खी पर्खी, तेरा खबरदार, तँलाई आज म जान्दो गर्छु भनेर बलरामजी तात्तिनुभयो। श्रीकृष्ण कहाँबाट घुम्दै आइपुग्नुभयो। दादा दादा के गर्नुभएको, यो अर्जुनले हाम्री बहिनीलाई भगाएर लान्छ, म यसलाई जान्दो गर्छु भनेर जुरुक्क एकछिन पर्खिनु पर्यो। त्यसै जोसमा होस हराउनु हुँदैन, एकदम होसमा रहनुपर्छ मान्छे, जहिले ज्ञानलाई बिर्सिनु हुँदैन। तपाईँहरूले ध्यान दिएर हेर्नु त कसले कसलाई भगाउँदैछ। अर्जुन पछाडि बसेका छन्, सुभद्राले रथ हाँक्दैछन्। अब भन्नु त अर्जुनले भगाएको कि सुभद्राले भगाएको? यहाँ त उल्टो हुँदैछ, केटीले केटालाई भगाउँदैछन्। महाराज त्यसै आक्रमण गर्न पाइन्छ भनेर ए यो त उल्टो भएछ। अब बहिनीको इच्छा रहेछ बिहे गरिदिउँ न त, के बिग्रिन्छ, असो भगिहाल्यो भोलि बदनामी हुन्छ, बोलाएर बिहे गरिदिउँ भन्नुभयो, बोलाउनु भयो, बिहे गरिदिनु भयो। भागवत भगवानको। यता यो नेपालकै मिथिला नगरमा दुईजना भगवानका भक्त थिए। एकजना श्रुतदेव नामका ब्राह्मण हुनुहुन्थ्यो। श्रुतदेव नामका ब्राह्मणका घरमा खानका लागि भोजन थिएन, अत्यन्त गरिब, साह्रै दुखी हुनुहुन्थ्यो। बस्नको लागि घर पनि थिएन, एउटा रुखका फेदमा बस्नुहुन्थ्यो। भगवान श्रीकृष्णलाई अत्यन्त माया गर्नुहुन्थ्यो, अत्यन्त प्रेम गर्नुहुन्थ्यो। त्यही नगरका राजा थिए बहुलाश्व। ती बहुलाश्व राजा पनि भगवान श्रीकृष्णलाई अत्यन्त माया गर्ने, अत्यन्त प्रेम गर्ने, राजमहलमा बस्थे, तर कृष्ण प्रेम थियो उहाँको मनमा। दुईजनै भक्तहरू मिथिला नगरमा बस्दछन्, दुईजना भगवानलाई चाहन्छन्। भोलि जान्छु, फुर्सद मिलाउँछु, कृष्णको दर्शन गर्न जान्छु भन्ने, भोलि फुर्सदै नहुने, फेरि भोलि जान्छु भन्ने, फेरि भोलि पनि फुर्सदै नहुने। यसरी कृष्ण दर्शनको इच्छा मनमा छ, तर फुर्सद छैन कृष्ण दर्शन गर्न। भगवानको सेवा पूजा पाठमै त्यसैमा व्यस्त छन्। दर्शन गर्न दुईजनै भक्त चाहँदैन, भ्याउँदैनन्। भगवानका मनमा आएछ जानु पर्यो, भक्तलाई दर्शन दिनु पर्यो भनेर द्वारिकाबाट भगवान श्रीकृष्ण आउनुभयो। अब आउँदाखेरि ठिक्क मिथिलाको त्यो बोर्डरमा आइपुगेपछि चाहिँ यसो मनमा विचार गर्नुभएछ, अब म गरिब ब्राह्मणका घरमा जाउँला, भोलि राजा महाराजाले के भन्छन्, कृष्ण त ब्राह्मणकै हुन्, खालि ब्राह्मणकै घरमा मात्रै जान्छन्, राजा महाराजलाई सोध्दैनन् भन्ला। अब राजाका घरमा जाउँ भने ब्राह्मणहरूले भोलि जहाँ सम्पत्ति छ कृष्ण भगवान पनि त्यतितिर भाग्न थाल्नुभयो, सम्पत्ति भएका चाहिँ भगवान पनि आफ्ना हुँदा रहेछन् भन्लान्। त्यस कारणले अब म के गर्नु, यता जाउँ त उसले गाली गर्छ, उता जाउँ त उसले गाली गर्छ भनेर मनमा विचार आयो। त्यस कारणले भगवानले शरीरको दुईटा भाग बनाउनु भयो, दुईटा कृष्ण बन्नुभयो। आएका जति ऋषि सन्त महात्माहरू त्यो सबैलाई दुई दुईवटा रूप धारण गर्नुभयो। एउटै समयमा यता ब्राह्मणका घरमा पनि राजाका घरमा पनि भगवान एउटै समयमा एकै पलमा त्यही दुईटै ठाउँमा पुग्नुभयो। दुईटा ठाउँमा पुग्ने बित्तिकै अब त आफू त बाहुन पर्यो, बाहुनकै कथा पहिले भन्नु पर्यो। ब्राह्मण श्रुतदेवले देख्नुभयो, श्रुतदेवले देख्ने बित्तिकै बस्नुभएको थियो कुशको आसनमा, देख्नुभयो आहा मेरा प्रभु आउनुभएछ भनेर भजन गाएर नाच्न थाल्नुभयो। आउनुहोस् एउटा भजनमा हामी पनि श्रुतदेवसँग नाचौँ गाउँ, अनि अगाडिका पावन कथाहरू श्रवण। आहा मेरा प्रभु आउनुभएछ, न आसन छ न बस्न छ न खाना छ न पिउन छ, केही छैन ब्राह्मणसँग। भगवान आएको खुसीमा रमाउन थाले, नाच्न थाले। हामी पनि ग्वालडुबावासी भक्तजन सबैजना भगवानको यो खुसीमा, भक्तका यो खुसीमा दुई सबैजना रमाउनेछौँ, हाँस्नेछौँ, नाच्नेछौँ। तत्पश्चात अगाडिका पावन कथाहरू श्रवण गर्नेछौँ। भागवत भगवानको
जय हो। प्रभु नाम गाउँ जगमा रमाऊ, प्रभु नाम गाउँ जगमा रमाऊ। राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ। गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ, प्रभु नाम गाउँ जगमा रमाऊ। यो संसार भन्नु बहाना रहेछ, यो संसार भन्नु बहाना रहेछ, यो आकाश धरती गहना रहेछ, यो आकाश धरती गहना रहेछ। तिम्रा सारा प्राणी खेलौना रहेछन्, तिम्रा सारा प्राणी खिलौना रहेछन्, तिम्रै इसारामा यी चलिरहेछन्, तिम्रै इसारामा यी चलिरहेछन्। तिम्रै रहेछ ठुलो जगमा यो नाउँ, तिम्रै रहेछ ठुलो जगमा यो नाउँ। राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ। गाउँ बार गाउँ प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ। म जित्न सकूँ यो इन्द्रियलाई, म जित्न सकूँ यो इन्द्रियलाई, नभन्नु परोस् कुन आफ्नो पराई, नभन्नु परोस् कुन आफ्नो पराई, नगरो परोस् को कर्म हरेकै, परस गर्नु सेवा सदा दिन दुखीकै, नगर्नु परोस् को कर्महरूकै, परस गर्नु सेवा सदा दिन दुखीकै, सधैँ चित्तभित्र सबैमा रमाऊ, रम्द चित्तभित्र सधैँमा रमाऊ। राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ। गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ, प्रभु नाम गाउँ जगमा रमाऊ, प्रभु नाम गाउँ जगमा रमाऊ। राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, कृष्ण तिम्रो कति प्यारो नाम, गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ, गाउँ बार बार प्रभु नाम गाउँ।
जय हो श्री राधे। कृष्ण कन्हैयालाल का। आज ब्राह्मणसँग केही छैन, भगवानलाई देखे, आफ्नो त्यो भावनाहरूलाई भगवानका चरणमा अर्पण गरे। जुन भगवानको वचन थियो, म मेरा भक्तसँग केही चाहन्न, म मेरा भक्तलाई मात्रै चाहन्छु भन्ने जुन भगवानको वचन थियो, आज परब्रह्म परमात्माले त्यसलाई साकार गरेर देखाउनु भयो। हेर सांसारी जीव हो, जसका घरमा मालामाल छ त्यसैका घरमा मात्रै जाने होइन। पत्रम पुष्पम फलम तो यो मे भक्त प्रयच्छति तदहं भक्त पर्यत अश्नामि प्रयतात्मनः। हेर सांसारिक जीव हो, मलाई पाउनको लागि न पत्ताको आवश्यकता छ, न फुलको आवश्यकता छ, न जलको आवश्यकता छ। शुद्ध पवित्र मन भयो भने म त्यसका घरमा आउँछु। मलाई बस्नको लागि आसन चाहिँदैन, मलाई सुत्नका लागि खाट चाहिँदैन, मलाई खानका लागि व्यञ्जन चाहिँदैन। आज श्रुतदेव ब्राह्मणका घरमा भगवान गएर त्यो सारा शब्दहरूलाई स्पष्ट गरिदिनु भयो। मलाई केवल पुकार्ने भक्त चाहिन्छ, मेरो पुकार गर्छ भने म उसका रुखका फेदमा पनि प्रकट हुनका लागि तयार छु भनेर आज परब्रह्म परमात्मा नारायणले त्यो सारा चिजलाई स्पष्ट गरेर देखाउनु भयो। बहुलाश्व राजाले आज राजसी सम्मान गरे, भगवान श्रीकृष्णको दर्शन गरेर सबैलाई विविध प्रकारका व्यञ्जनहरू पकाएर खुवाए।
खाना जानु भोक लागेको छ भने खाना जाँदा हुन्छ। म 2 बजीसम्म कता।
ब्राह्मणले केवल नाचेर भगवानलाई खुसी पारिदिए। त्यति गरिसकेपछि दुईटै भक्तहरूलाई प्रसन्न गर्दै आज भगवान श्रीकृष्ण विदा भएर आज द्वारिकामा आउनुभयो। अगाडि यहाँ वेदस्तुतिको वर्णन गर्दै हुनुहुन्छ सुखदेवजी महाराज राजा परीक्षितलाई। पृष्ठे भ्राम्यत मन्द मन्दर गिरी ग्रावाग्र कण्डूयन निद्रालोकमठ कृतिर्भगवत स्वास्वानिला पान्तुवा यत् संस्कार कलानुवर्तन वस बेला निभेनं वस याता यातमतन्द्रितं जलनिर नाद्यापि विश्राम्यते। जगदीश ज्ञानदाता सुखमूल सुखहारी भगवान सदा तुमी हो निष्पक्ष न्यायकारी। कर दो पुनि दयात्मा द्रविणाइयों दुखों से कठिनाइयों के सामने पर जाय सिन्धुवारी। वेदले के भनेको छ त्यो वेद स्तुतिद्वारा आज सारा भगवान नारायणको स्तुति गर्दैछन्। सारा जग्गा जब जलमग्न हुन्छ त्यतिखेर भगवानका श्वास प्रश्वासबाट वेदहरू प्रकट हुन्छन् र भगवानको स्तुति वन्दना गर्दछन् भन्ने पावन कथा यहाँ श्रवण गरेका छौँ। अगाडि राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, महाराज यो संसारमा देवी देवताहरू धेरै हुनुहुन्छ, 33 करोड देवता भनेका छौँ। ती देवताहरू मध्येमा सबसे छिटो खुसी हुने परमात्मा को होइबक्सिन्छ भनेर प्रश्न गर्नुभयो। सुखदेवजी महाराजले भन्नुभयो, भगवान साम्ब सदा शिव भोले बाबा अत्यन्त छिटो खुसी हुनुहुन्छ। एउटा वृकासुर नामको दैत्य थियो। वृकासुर नामका दैत्यले यो कुरो थाहा पायो कि सबसे छिटो खुसी हुने परमात्मा भगवान शिव हुनुहुन्छ भनेर शिवजीको आराधना प्रारम्भ गरे। शिवजीको आराधना गर्दै जाँदाखेरि धेरै समय बितेर गयो, भगवान खुसी हुनु भएन। आफ्ना उम्ला काटेर शिवजीलाई चढाउन लाग्यो, भगवान खुसी हुनु भएन। हात काटेर शिवजीलाई चढायो, भगवान खुसी हुनु भएन। गोडा काटेर भगवानलाई चढायो, भगवान खुसी हुनु भएन। अब आज म सारा शरीर नै भगवान भोले बाबाका शिवलिङ्गमाथि चढाइन्छु भनेर तलवार लिएर आफ्नो गर्दनलाई काट्न आँटेको थियो। त्यतिखेर भगवान भोले बाबा प्रकट हुनुभयो। शङ्कर भगवानको च्यापै हात समात्नु, अरे भक्त के गर्दैछौ, के गर्दैछौ, यो के गरेका भनेर भन्नुभयो।
जय हो।
भन्ने बित्तिकै उसले भन्यो, महाराज हजुर आउनुहुन्छ कि भनेर यतिका वर्षसम्म मैले ध्यान गरेँ, धारणा गरेँ, तर पनि हजुर नआएको देखेर आज मैले सारा शरीर नै हजुरमा अर्पण गर्न आँटेको थिएँ, धन्न हजुर आइदिनु भयो। ए बाबु, म तिमीसँग अत्यन्त खुसी छु, प्रसन्न छु।
वरदान माग, के वरदान चाहन्छौ भनेर भगवान भोले बाबाले भन्नुभयो। भोले बाबाले साथमा पार्वतीलाई पनि ल्याउनु भएको रहेछ। पार्वतीलाई देखेर आज भस्मासुरको मन बिग्रियो। ओहो, यिनलाई मार्न पाए त पार्वतीलाई बिहे गर्न पाउँथे भनेर मनमा आएछ। त्यही विचारले गर्दाखेरि आज त्यो वृकासुरले भन्यो, महाराज मलाई यस्तो वरदान दिनु, यस्तो वरदान दिनु, जसका शिरमा म हात राख्छु त्यो खरानी भइहालोस्, जसका शिरमा हात राख्छु त्यो खरानी भइहालोस् भनेर आज आशीर्वाद माग्ने लाग्यो। भगवान भोले बाबाले भन्नुभयो तथास्तु, तिमीले चाहेको होस् भन्ने बित्तिकै त अब आफ्नो हात बढायो। हात बढायो, शङ्कर भोले बाबाका शिरमा राख्न खोज्यो। शिवजीले भन्नुभयो यो के गरेका? अरे महाराज, तपाईँले दिएको वरदान असली हो कि झुटो हो यसो हेर्न खोजेको। अह, मैले दिएको वरदान त असली हुन्छ, तपाईँलाई के थाहा छ? मैले त तपाईँलाई मार्न भनेर वरदान दिएको, किन मार्ने मलाई? अरे तपाईँकी श्रीमती छिन् नि पार्वती, आहा कति राम्री छिन्, कति राम्री छिन्, म तपाईँलाई मारेर यिनलाई बेहुली बनाउन चाहन्छु भन्नुभयो भस्मासुरले, वृकासुरले। त्यसो भने त भगवान शङ्करले विचार गर्नुभयो, राम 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 राम, दया नकरी तो कष्ट पाए, दया करी तो आपत आई, हैन? दया गरेन भने पनि मान्छेले हेरेन कस्तो निष्ठुरी रहेछ, दया गरेन भन्छ, दया गर भने उल्टै आपत्ति आउँछ। अब आज दया गर्ने भएको उल्टै आज मै मर्ने भएँ भनेर भगवान भोले बाबा त्यहाँबाट 9 2 11 भाग्नुभयो। गुटु टुटु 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 गुडु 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 कुद्दै हुनुहुन्छ भगवान भोले बाबा, पछाडि पछाडि भस्मासुर, ए पर्ख्यौ एकछिन पर्ख्यौ, पर्ख्यौ एकछिन पर्ख्यौ, म जान्दो गर्छु तिमीलाई भन्छ। वृकासुर पछाडि पछाडि कुद्छ, पछाडि पछाडि अगाडि अगाडि भोले बाबा, पछाडि पछाडि वृकासुर, कुदेको कुदै कुदेको कुदै सारा संसार भ्रमण गरिसके। आज भगवान भोले बाबा पसिनाले लत्त भइसक्नु भएको छ। वृकासुर पनि पारा पसिना पसिना भएको छ। अन्तिममा भोले बाबाले भगवान नारायणको पुकारा गर्नुभयो, हे परब्रह्म परमात्मा नारायण भगवान, हजुरले नै ममाथि कृपा गर्नु पर्यो भनेर आज प्रार्थना गर्न लाग्नुभयो। त्यो प्रार्थनालाई सुनेर आज परब्रह्म परमात्मा नारायण एउटा सानो बालकका रूपमा वामन भगवान भएर प्रकट हुनुभयो। वामन भगवान भएर पछाडि पछाडि कुद्नुहुन्छ, कुटुर कुटुर गरेर पछाडि पछाडि ठुम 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 गरेर कुद्नुहुन्छ भगवान वामन। अए ब्रेकीका छोरा, अए वृकासुर, अए वृकासुर, अए वृकासुर, पछाडि हेर्न, पछाडि हेर भन्नुहुन्छ। पछाडि पछाडि वृकासुरका कुद्नुहुन्छ। वृकासुरले भन्छ ए अहिले भ्याउँदिनँ, अहिले भ्याउँदिनँ भन्छ। ऊ अगाडि अगाडि कुदिया कुदैछ। अरे पर्खिन, है पर्खि, है पर्खिन, पर्खिन, पर्खिन एकछिन भन्नुहुन्छ। उहाँले पर्खिँदैन, ऊ कुद्या कुदैछ शिवजीलाई खरानी बनाउनको लागि। कसै गर्दा भने अब त भगवान मोहिनीले यति मिठो, यति मोहि, वामन भगवानले यति मिठो शब्द, अरे भस्मासुर, अरे वृकासुर, यहाँ हेर न, यहाँ हेर, यहाँ। अब चाहिँ रोक्यो वृकासुर। मलाई किन रोक्यो? कहाँ कुदेको त? बौला जस्तो कुद्या छ, कुद्या छ, पसिनाले लत्तो भएको। अरे कुद्ने मान्छे, योगा गर्ने मान्छे, परिश्रम गर्ने मान्छे, यसो शरीरको पनि ध्यान राख्नु पर्दैन? पसिना आएको छ, लत्तो भएको छ, कुदेको छ बौला कुदे जस्तो, किन कुदेको त? अरे तपाईँलाई के थाहा छ, यो जसलाई खेदाउँदैछु नि ती भनेका शिवजी हुन्, तिनले मलाई आशीर्वाद दिए, जसका शिरमा हात राख्छु त्यो खरानी होस्। यिनकी श्रीमती मलाई मन पर्यो, त्यस कारणले मैले सोचेँ यिनलाई नै खरानी बनाएँ भने त उनकी श्रीमतीलाई बिहे गरेर लान सक्छु। मलाई यिनलाई नै म खरानी बनाउनको लागि कुदेको कुदै गरेको। ए त्यसो, तर तँलाई के कति विश्वास छ? मलाई चाहिँ शङ्करजीका कुरामा पटक्कै विश्वास छैन। किन? अरे तिमीलाई थाहा छैन, यिनकी पहिलेकी जुन श्रीमती थिइन् नि सती, ती आफ्ना बुबाका यज्ञमा गएर जब खरानी भइन् नि, त्यहाँदेखि यिनको बुद्धिले काम गर्दैन, अनि त्यहाँदेखि यता त यिनले दिएको आशीर्वाद पनि कसैलाई लाग्दैन भनेर वामन भगवानले सम्झाउनु भयो। त दुनियाँ कुद्नुभन्दा त पहिले यसो परीक्षण गरेर हेर्दा त हुन्थ्यो नि, किन कुद्नु बौलाएको जस्तो चाहिँ? पहिले परीक्षण गर्न, सही हो कि गलत हो, आशीर्वाद लाग्छ कि लाग्दैन, अब निरीक्षण गर्दा भइहाल्यो नि। प्र्याक्टिकल गर, प्र्याक्टिकल गरेर होइन कुदेको छ बौला जस्तो, स्यास्यार फ्याफा भएको छ, खाएको केही छैन। 12 बजे गुरुले कथा रोके भए पो खानु, आज कथै रोकिएन। अब यो कथा 2 नबजी रोकिँदैन, अब पालो पैँचो गरेर दुई चारजना कहे खाने आउनु, फेरि दुई चारजना सुन्नु, अब 2 बजे पछाडि चाहिँ हामी मात्रै खाने हुन्छौँ होला। फेरि भागवत भगवानको खाएको साको केही छैन, कुदेको कुदै गर्छस् त भस्मासुर भनेर चाहिँ अब वामन भगवान्ले भन्नुभयो, होइन महाराज, म त मारेरै छोड्छु शिवजीलाई भन्छ। कसरी मार्छ भाइ, वरदानै लाग्दैन त मैले भनिनँ, उनको दिमागले काम गर्दैन अहिले। त्यो सती, उनकी श्रीमती सती भएदेखि उनले दिएको आशीर्वाद पनि लाग्दैन, दिमागले पनि काम गर्दैन, त्यस कारणले विश्वास नगर। तँलाई विश्वास छैन भने प्र्याक्टिकल गरेर हेरौँ न त एकपल्ट, आखिर के बिग्रिन्छ त? तँ पनि यहीँ छस्, म पनि यहीँ छु, म जे भन्छु त्यही गर है।
प्र्याक्टिकल भइहाल्छ। ल हुन्छ हजुर, म त्यही गरौँला। ल यसो गर, पहिले तैँले शिरको टोपी खोल, टोपी खोलेर किताबमाथि राख भन्नुभयो। किताब टोपी खोलेर भुइँमा राखे। अनि अब यो हातलाई लैजा माथि माथि लैजा, अब माथि लैजा नि पोल लाने पट्टि माथि लैजा भन्नुभयो, माथि लगाऊ। माथि राखेपछि अनि अब केही तातो सातो यसो पोले जस्तो भयो छैन? मैले भने हो कि होइन? मेरो विश्वास गर्दै यस्तो शिवाजीको वरदान लाग्दैन। अलिक तल गर त, अलिक तल गर, अलिअलि केही यसो पोले जस्तो भएको छ, बाफ तातो तातो बाफ आएको छ छैन? म भन्दैछु नि अलिक तल गर, अलिक तल गर। अनि बाफ साफ के हेर्ने पोलो भनेपछि हटाइहाल्नु नि हात फेरि, नराखे राखे गर्लास् नि मर्लास् नि फेरि। हो पोले छैन, केही भएको छैन। मैले त भनेकै हो नि शिवजीको आशीर्वाद लाग्न छोडेको छ। यो आशीर्वाद साशीर्वाद केही होइन, त शिरमा हात यसो गरेर हल्लाइदिए त केही हुँदैन भनेर भन्नुभयो। भस्मासुरले हात शिरमा फेर्ने भएको थियो, भस्मासुर भस्म भयो, भगवान शिवजीको कल्याण भयो। शङ्कर भगवानको, वामन भगवानको। यसरी आज भगवान भोले बाबा जो सिधा हुनुहुन्थ्यो, वामन भगवानका कृपाले आज रक्षा गर्नुभयो। अगाडि एकपल्ट देवी देवताहरूको परीक्षा गर्ने कुरो हुँदाखेरि भृगुजी महाराजले परीक्षण गर्नुभयो, जसमा ब्रह्मा विष्णु महेशको परीक्षा गर्दाखेरि भगवान विष्णु पास हुनुभयो। त्यस पछाडि गएर भगवान श्रीकृष्णका जति श्रीमतीहरू थिए सबै भगवानको सम्झना गरेर घरमा विलाप गर्दथे। त्यसलाई महेशी गीत भनेको छ। कुरारी विलापसी त्वम पित निद्रा नसेते स्वपति जगद्राता विश्व गुप्तबोध। यो सारा विश्व ब्रह्माण्ड जब निदाएको हुन्थ्यो त्यतिखेर भगवान श्रीकृष्णका श्रीमतीहरू आफ्ना पतिका यादमा डुबिराखेका हुन्थे, सम्झिराखेका हुन्थे। जसरी भर्खर प्वाख आएको चरा आफ्ना आमालाई भेट्नको लागि तर्सिन्थ्यो, त्यसरी नै आफ्ना श्रीकृष्णको याद गर्थे, कृष्णलाई कसरी भेटौँ भन्ने सम्झना गरिराख्थे भनेर यहाँ महेशी गीत। अब यदुवंशको विस्तार गरेर यहाँ वर्णन गर्नुभएको छ। 56 करोड यदुवंशीहरू थिए, 3.5 करोड गुरुहरू थिए भनेर यहाँ वर्णन गर्नुभएको छ। अगाडि गएर एकादश स्कन्धमा सुखदेवजी महाराजले राजा परीक्षितलाई भन्नुभयो, राजन यदुवंशलाई श्राप लाग्यो। कसरी गुरुदेव श्राप लाग्यो भन्दाखेरि एकपल्टको कुरो भगवान श्रीकृष्णका मनमा आयो, राम राम, यी यदुवंशी त बडा पाखण्डी भए, सबै भएका असुर दानव दैत्य राक्षसहरूलाई मैले मारेँ, तर अब यदुवंशी यति फटा भए, यति बदमास भए, यिनीहरूलाई मैले यहाँ छोडेर गएँ भने त यिनीहरूले सारा संसारमा कसैलाई मान्दैन, सबैलाई मार्छन्, बरु यदुवंशीलाई नै सबै साथमा लिएर जानु पर्यो भनेर भगवान्ले विचार गर्नुभयो। त्यो विचार गर्ने बित्तिकै नारद आदि गरेका ऋषिहरूका मनमा आयो। सबैजना गोमती नदीका किनारमा आएर भगवानको पूजापाठ गरिरहेका थिए। त्यतिखेरै साम्बालाई साडी लगाएर यदुवंशी केटाहरू जिस्किनको लागि महात्माहरूका मध्येमा गए। महात्मालाई हात जोडेर भन्न लागे, महाराज यी हाम्री भर्खर आएकी बुहारी हुन्, अब यिनको नानी जन्मिन्छ, के जन्मिन्छ, छोरो जन्मिन्छ कि छोरो जन्मिन्छ, हजुरले हेरेर भनिदिनु पर्यो भने। यसो ध्यान गरेर हेर्दा त न छोरो छ न छोरी छ, यो त मान्छे नै छोरो मान्छे छ। ए साधु महात्मा सन्तको अपमान गर्ने, तिमीहरू तिरस्कार गर्ने, हाँसी मजाक गर्ने, हामीसित हामी श्राप दिन्छौँ, जाओ, न त छोरो जन्मिन्छ न त छोरी जन्मिन्छ, यसबाट एउटा फलामको मुस्लो जन्मिन्छ जसले गर्दा सारा यदुवंश नाश हुन्छ भनेर श्राप लाग्यो। अब यो श्राप थियो, भगवान्लाई भनेको थियो भने त यसो समन गर्नुहुन्थ्यो होला, तर यो भगवान्कै इच्छा थियो। इच्छाले गर्दाखेरि उग्रसेनलाई गएर भने, उग्रसेनले लगेर समुद्रमा एउटा ढुङ्गामा त्यसलाई घिस्दा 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 गरेर सबै समुद्रमा बगाइदिनु भयो। एउटा सियो बचेको थियो, त्यो सियो समुद्रमा फ्याँक्नुभयो। एउटा माछाले त्यसलाई निङ्ग्यो, माछाले निङ्ग्यो, माछा समात्ने मछुवाराले माछा समात्यो, मछुवाराले माछा बजारमा बेच्यो, जसले माछा किन्यो त्यसले त्यो माछालाई चिरो, त्यसभित्र एउटा सियो दिएको, त्यो सियो एउटा जरा नामको ब्यालालाई बेचिदियो। भगवान्ले भन्नुभयो यतिमा मेरो काम भयो। भागवत भगवानको। यता वसुदेवजीलाई चिन्ता भयो। वसुदेवजीले विचार गर्नुभयो, राम जीवनमा न सत्सङ्ग गरेको छ न कथा गरेको छ, केवल गृहस्थी जीवन बिताएको छु मैले, कमसेकम भगवत कथा अर्चनाहरू त यसो गर्नु पर्थ्यो भनेर आज वसुदेवजीको मन आत्तियो। आत्तिएपछि नारदजी महाराज आउनुभयो। नारदजी महाराजलाई नमन गर्नुभयो। नारदजी महाराजलाई पाद्यवर्ग आदिले पूजा गर्नुभयो, चन्द्राक्षर फुलले पूजा गर्नुभयो र निवेदन गर्नुभयो, महाराज हामी जस्ता गृहस्थीहरूको कल्याण कसरी हुन्छ हजुरले भनिबक्सोस् भनेर आज यहाँ ज्ञानका कुराहरू गर्न लाग्नुभयो। र नारदजी महाराजले भन्नुभयो, महाराज एकपल्टको कुरो हो, 9 योगेश्वरहरू जो ऋषभदेवजी महाराजका छोराहरू थिए, ती छोराहरू घुम्दै घुम्दै पृथ्वीलोकमा मिथिला नगरीमा पुगे। त्यहाँ विदेह नामका राजा हुनुहुन्थ्यो। विदेह नामका राजाले नमन गर्नुभयो नौ योगेश्वरहरूलाई र नमन गरेर भन्न लाग्नुभयो, हे महाराज, दुर्लभ मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। हे प्रभु, हे नवयोगेश्वर, हेर्नु न, यो मानव चोलालाई दुर्लभ मानिएको छ। विविध धर्मशास्त्रहरूले यही कुरो भन्दछ, यो मानव चोला दुर्लभ छ।
दुर्लभ हुँदा हुँदै पनि मानव चोला क्षणभङ्गुर छ, कहिले नाश हुन्छ यसको टुङ्गो छैन भनेर भनिएको छ। बडे भाग मानुष तन पावा,
बड़े भाग मानुष तन पावा।
बडे भाग मानुष तन पावा,
बड़े भाग मानुष तन पावा।
सुर दुर्लभ सब ग्रन्थन गावा,
सुर दुर्लभ सदग्रंथन गावा।
सुर दुर्लभ सतग्रन्थन गावा।
सुर दुर्लभ सदग्रंथन गावा।
प्रभु, मैले सुनेको छु नि त मानव चोला दुर्लभ छ अरे, बडो भाग्यले मात्रै मानव चोला पाइन्छ अरे, नभए त कुकुर बिराला भ्यागुता के के हो के के दुनियाँभरको बन्नुपर्छ अरे। अनि त्यो सबै जन्ममा अलिअलि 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 धर्म गरेको छ भने अनि मानव शरीर पाइन्छ अरे। अनि मानव शरीर पाएर पनि मानव कतिखेर मर्छ यसको टुङ्गो पनि छैन अरे, मर्नेको पनि टुङ्गो छैन अरे नि त भनेर आज नवयोगेश्वरमा विदेहले प्रश्न गर्नुभयो। नवयोगेश्वर मध्येमा आज कविले भन्नुभयो, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद् यद् सकल परस्मै नारायणाय समर्पये तत्। हेर, संसारमा जीवनको टुङ्गो छैन, त्यस कारणले गर्दाखेरि आफूले जे जति कर्म गरिन्छ, कर्म नगरी संसार चल्दैन, काम गर्नै पर्छ। त्यो गरेका कामहरूमा कहिले पनि आसक्ति हुनु हुँदैन, मैले नगरी यो काम हुँदैन, मैले गर्नै पर्छ भन्नु हुँदैन। आफ्नो सन्तुष्टि खुसीसँग काम गर्ने हो, मनले वचनले मन लाएर काम गर्नुपर्दछ। थोरै काम गरे पनि मन लाएर गर्नुपर्छ, मनले काम गरेन भने काम गर्नु हुँदैन। र गरेका कामहरू सबै तिनै परब्रह्म परमात्मा नारायणका चरणमा अर्पण गर्नुपर्दछ। त्यति गर्यो भने पनि मुक्तिको एउटा बाटो चाहिँ खुल्छ भनेर आज कविले भन्नुभयो। अब हरिले भन्नुहुन्छ, सर्वभूतेषु या पश्ये भगवद्भावमात्मनः भूतानि भगवात्मनेश भागवतोत्तमः। भगवानका भक्तहरू तीन प्रकारका हुन्छन्, एउटा सात्विक हुन्छन्, एउटा राजसिक हुन्छन्, एउटा तामसिक हुन्छन्। भगवानका परम भक्त भनेका चाहिँ को हुन् त भन्दाखेरि जुन भगवानका भक्तले जीव मात्रामा ईश्वरको दर्शन गर्दछन् तिनीहरूलाई चाहिँ के भनिन्छ? त्यसलाई भागवत उत्तम भनेका सर्वश्रेष्ठ राम्रा भक्त भनिन्छ। तर जुन भक्तहरू मन्दिरमा ढुङ्गाका मूर्तिमा मात्रै भगवानको दर्शन गर्छन्, भगवानले बनाएका जुन यी मूर्ति छन् हाँस्दा खेल्दा मूर्तिहरूका चाहिँ भगवानको दर्शन गर्दैनन्। मन्दिरमा चाहिँ गएर धन सम्पत्ति घर आवे कष्ट मिटे तनका, प्रभु कष्ट मिटे तनका, धन सम्पत्ति
पति घर आवे कष्ट मिटे तन का, प्रभु कष्ट मिटे तन का।
जो ध्यावे फल पावे कष्ट मिटे तनका, प्रभु कमिटे तनका भनेर जो मन्दिरमा जाँदा चाहिँ आरती गर्छन् यिनीहरूलाई के भनिन्छ भन्दाखेरि इन्टरनेसनल भिखारी। भगवानका मन्दिरमा जान्छन् अनि धन पनि आओस्, सम्पत्ति पनि आओस्, शरीर पनि स्वस्थ होस् भन्दछन् भित्र गएर। अनि बाहिर बसेका भिखारीहरूलाई चाहिँ हजुर 5 रुपियाँ दिनु न भन्दाखेरि गरी खान सक्दैनौ न, हात गोडा छैनन् तिमीहरूका भन्दै तातिँदै जान्छन्। कति न गरी खाने यस्ता गरेर जान्छन् मन्दिरभित्र जाँदाखेरि। अनि मन्दिरभित्र जान्छन् र अनि त्यहाँबाट गएर चाहिँ अनि दुईटा बाती बाल्छन्, 2 पैसाका बाती छल्काउँछन्। अनि त्यहाँबाट धन सम्पत्ति घर आवे कष्ट मिटे तनका, धन पनि आओस्, सम्पत्ति पनि आओस्, शरीरको पनि सुख सुविधा मिलोस् भनेर दुनियाँभरको माग गर्दछन्। उसले चाहिँ यहाँ 5 रुपियाँ माग्दाखेरि त भिखारी भने, अब आफू चाहिँ भित्र गएर हजारवटा माग्दछन् अनि आफूलाई चाहिँ भिखारी भन्न सुहाउँदैन, उनीहरूलाई लाज लाग्छ भिखारी भन्नका लागि। त्यतिसम्मका बेसरम मान्छे छन् यो जगतमा क्या। र भगवान भन्नुहुन्छ तीन प्रकारका भक्त छन्। एउटा उत्तम भक्त छन्, त्यो सम्पूर्ण प्राणीहरूमा माया गर्छन्, यी प्राणी नै परमात्मा गण, यिनीहरूलाई भोजन गराउनुपर्छ। मन्दिरमा लगेर लड्डु चढाउनु भन्दा यी भोकालाई भोजन दिनु चाहिँ धर्म हो भनेर तिनीहरूलाई भगवानलाई लगेर च्यातचुते वस्त्र चढाउनु भन्दा यी गरिबलाई एउटा लुगा ल्याएर चढाउनु दिनु चाहिँ त्यो चाहिँ धर्म हो भन्छन्। भने ती भागवत सबसे ठुला धर्मात्मा हुन्, सबसे ठुला भगवानका भक्त हुन् भनेर यसरी व्याख्यान गरिएको छ है। अनि दुई नम्बरका भक्त चाहिँ कस्ता त भन्दाखेरि अब अरू बेला चाहिँ भगवान नहेर्ने अनि मन्दिरमा गएर चाहिँ भगवानलाई दर्शन गर्ने, त्यतिखेर चाहिँ खुब मान सम्मान गर्ने, खुब चन्दन अक्षता फुल आदिले पूजा गर्ने, ती भक्त चाहिँ दुई नम्बरी हुन्। अनि तीन नम्बरका भक्त चाहिँ अब काम पर्दा जस्तै कृष्ण अष्टमी भयो अथवा आफ्नो छोरोको बिमारी भयो अनि छोरो बिमारी भयो भने चाहिँ भगवानको सम्झना गर्ने, अनि छोरो बिमारी भगवान सगवान केही होइन नि, यो त खाने मेलो हो बाहुनहरूको भन्ने भने त्योहरू चाहिँ भनेका अन्तिम अवस्थाका भक्तहरू। यसरी तीन प्रकारका भक्तहरू हुन्छन्। भागवत भगवानको ए मेरो भूतानि भूतात्मा महाभूतेर्महाभूत ससर्जुत्तवचान्य सुमात्मा प्रसिद्ध। हेर्नु, यो सारा जगत विश्व ब्रह्माण्ड जे जति देखिँदैछ यो सबै परमात्मामा लिप्त छ। यहाँ प्राणी मात्रामा परमात्मा बस्नु भएको छ। भूत महाभूत सम्पूर्णमा ईश्वरको दर्शन गर्नुपर्दछ। कर्मण्य र माननम, कर्म पनि मुख्य हो संसारमा। जुन कर्मले दुःख हुन्छ, जुन कर्मले पीडा हुन्छ, त्यो कर्मले कहिले पनि मुक्ति हुन सक्दैन। त्यसकारणले आफ्नो शरीरलाई दुःख दिएर कष्ट दिएर कुनै पनि कर्म गर्नु हुँदैन। कर्म गर्दाखेरि तपाईँ खुसी हुन सक्नुहोस्, तपाईँ रमाउन सक्नुहोस्, त्यस्ता खालका कर्म गरौँ भने आनन्द हुन्छ भनेर कर्मको व्याख्यान गर्नुहुन्छ। अगाडि गएर कर्म कर्मेति विकर्मेति वेदवादो न लौकिकः। कर्म हाम्रा तीन प्रकारका हुन्छन्, कर्म, अकर्म र विकर्म। तीन प्रकारका कर्म हुन्छन्। एउटा कर्म आफ्नो सन्तुष्टिले खुसीले गरिन्छ, त्यसलाई कर्म भनिन्छ। अकर्म मन छैन अर्काले हरायो नगरौँ भने फेरि रिसाउला, अकर्म। विकर्म अब घरमा नगरिकन भएको छैन, नगरौँ भने मान्छेले के भन्छन् भयो कर। त्यसरी तीन प्रकारका कर्म हुन्छन्। कर्मले जीवलाई मुक्ति गराउँदछ, अकर्मले मान्छेलाई खासै मुक्ति गराउँदैन, र विकर्मका माध्यमबाट कर्ममा प्रवृत्त हुन सक्छ मान्छे भनेर तीन प्रकारका कर्म हुन्छन् भनेको छ। भगवानले अन्य अन्य युगमा अन्य अन्य अवतार धारण गर्नुहुन्छ र सम्पूर्ण भगवत भक्तहरूका इच्छा अभिलाषाहरू पूर्ण गर्नुहुन्छ भनेर यहाँ भगवानका तीन प्रकारका रूप अवतारको वर्णन गर्नुहुन्छ। ध्येयं सदा परिभावग्रमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्याप्यं प्रणतबालभवदिपोतं वन्दे महापुरुषते चरणारविन्दं। जो ध्यान गर्ने योग्य हुनुहुन्छ, जो सम्पूर्ण तीर्थहरूलाई पवित्र गर्ने खालको हुनुहुन्छ, जीव मात्रको जो कल्याण गर्ने खालको हुनुहुन्छ, यस्ता परब्रह्म परमात्मा नारायणका चरणमा, कृष्णका चरणमा, मर्यादा पुरुषोत्तम रामका चरणमा हामी सबैजना नमन गर्दछौँ। भागवत भगवानको। अगाडि गएर राजा परीक्षितले सुखदेवजी महाराजलाई प्रश्न गर्नुभयो, हे प्रभु, भगवान श्रीकृष्ण धराधाम जानको लागि तयारी गर्नुहुँदैछ भने त्यतिखेर उद्धवजीले केही प्रश्न गर्नुभएको थियो अरे, त्यो कसरी गर्नुभएको थियो हजुरले त्यो कृपा गरेर भनिदिनुहोस् भनेर प्रश्न गर्नुभयो। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, जब भगवान स्वधाम गमनका लागि तयारी गर्नुभयो, सबैजनालाई प्रवास चक्रमा लिएर जानुभयो, सारा देवदूतहरू आएर आकाशमण्डलमा स्तुति वन्दना गर्न लागे। त्यतिखेर एउटा वटवृक्षका मुनि बस्नुभएको थियो। उद्धवजी जहाँ गएर भगवानका चरणमा वन्दन गर्दै उद्धवजी महाराजले भन्नुभयो, महाराज हे प्रभु, हजुर मलाई छोडेर गइबक्सिँदैछ, म के का सहाराले संसारमा बाँच्नु भन्दाखेरि, हेर उद्धव, म तिमीलाई केही ज्ञान दिन्छु, त्यो ज्ञानका माध्यमले संसारमा आफ्नो जीवनलाई यापन गर भनेर भगवान श्रीकृष्णले दत्तात्रेयका जो 24वटा गुरु थिए, ती 24वटा गुरुको वर्णन गर्नुहुन्छ। दत्तात्रेयजी महाराजले जीवनमा 24वटा गुरु बनाउनु भयो। हामीहरू त एउटा गुरु बनाउन सक्दैनौँ, तर दत्तात्रेयजी महाराजका 24वटा गुरु थिए। अब 24वटा गुरुमा कुन कुन गुरु बनिएका थिए, को को थिए गुरु, ध्यान दिएर सुन्नु होला। पृथ्वी, वायु, आकाश, आपह भनेको पानी, चन्द्रमा, सूर्य, परेवा, अजिगर, समुद्र, पतङ्ग नामको किरो, मधु, मौरी, मह निकाल्ने व्यक्ति, हात्ती, मधु, मौरी, हिरण, माछो, पिङ्गला नामकी बेस्या, बुढाबुढी, कुररी नामको चरो, कुमारी केटी र माकुरो, अनि एउटा त्यो घरमा भन्छ भुँ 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 गर्छ नि, के अरे भमरो, कमलकोटी। यसरी यिनीहरूलाई दत्तात्रेयजी महाराजले गुरु बनाउनु भयो। अब गुरु त बनाउनु भयो, के सिक्नुभयो त यिनीहरूसँग? यिनीहरूले के सिकाए दत्तात्रेयजी महाराजलाई? यो दत्तात्रेयले सिक्ने होइन, यो हामी सबैले सिक्ने हो।
त्यसकारण 24 गुरुका वर्णन कथा श्रवण गरौँ र समय पनि लगभग हुँदै जाँदैछ र दत्तात्रेयको कथा पछाडि हामी अगाडिका पावन कथा दत्तात्रेयको कथा श्रवण गरेर हामी एउटा भजन पनि श्रवण गर्नेछौँ। पहिले दत्तात्रेयका कथा सुनौँ 24 गुरुका।
सेलायो शीतलपुरका अग्निकाण्डमा बोलाइदिउँला नाइन।
भागवत भगवानको पृथ्वी, वायु, आकाश। पृथ्वीलाई गुरु बनाउनु भयो दत्तात्रेयजी महाराजले। पृथ्वीबाट के सिक्नु भयो त भन्दाखेरि पृथ्वीमा एक प्रकारको शक्ति छ। के शक्ति छ भन्दाखेरि पृथ्वीमा जति नै खाल्डो बनाए पनि त्यो पृथ्वी आफै भरिन्छ, कसैले भर्नु पर्दैन। त्यस कारणले हाम्रो मानवमा जति नै पीडा दुःख कष्ट भए पनि एक दिन समयका फेरले ती दुःख कष्टहरू मेटिन्छन्। आज दुःख पर्यो भनेर आत्तिहाल्नु हुँदैन, एक दिन त्यो दुःख रूपी घाउमा मलमपट्टि गरेपछि आफै निको हुन्छ भनेर पृथ्वीबाट सिक्नुभयो। वायु, हावा, हावाको आफ्नो कुनै वासना हुँदैन, हावाको आफ्नो सुगन्ध कुनै हुँदैन। हावा जहाँ जान्छ त्यस्तै वासना बन्छ। कहीँ सुगन्ध छरिएको छ भने सुगन्धित बन्छ, जहीँ फोहोर छरिएको छ भने फोहोरी हावा हुन्छ। त्यस कारणले हावाको आफ्नो रूप हुँदैन, जहाँ जान्छ त्यस्तै बन्दछ। त्यस कारणले साधु सन्त महात्माहरू जहाँ जस्तो ठाउँमा पुग्यो त्यस्तै बनिनुपर्छ। मूर्खहरूको अगाडि गयो भने मूर्ख बन्नुपर्छ, सज्जन व्यक्तिका सँगमा गयो भने सज्जन बन्नुपर्छ। यसरी गरियो भने संसारमा चल्न सकिन्छ, नभए चल्न सकिँदैन है। त्यसमा वायुबाट सिक्यो। आकाश, आकाशबाट के सिक्यो भन्दाखेरि आकाशको अन्तिम कहीँ देखिँदैन। आकाश जसरी फैलिएको छ त्यसरी नै आफ्नो मनलाई पनि विशाल बनाउनुपर्छ। जसको मन विशाल छ त्यसले संसारमा कहिले पीडा दुःख पाउँदैन। कारणले आफ्नो मन ठुलो पार्नुपर्छ। यो संसार त सानो छ, तर तपाईँको मन चाहिँ त्यो संसारभन्दा नि सानो बनिएको छ। जुन दिन तपाईँले यो संसारभन्दा आफ्नो मनलाई फराकिलो पार्नुहुन्छ, फेरि यो संसार तपाईँका मनका अगाडि सानो देखिन्छ। त्यस कारणले आफ्नो मनलाई ठुलो पार्नुपर्दछ, जसरी आकाश ठुलो छ। आपह, पानी, पानीको आफ्नो कुनै रङ हुँदैन। पानीमा जुन रङ लगायो त्यही रङको बन्छ, होइन त? पानीको रङ हुन्छ त हुँदैन नि। त्यसमा कालो लगायो भने कालो हुन्छ, हरियो लगायो भने हरियो हुन्छ, निलो लगायो भने निलो हुन्छ। त्यस्तै प्रकारले हाम्रो पनि कुनै एउटा धर्म छैन। हामीले जुन धर्मलाई अपनाउन चाहन्छौँ जीवनमा त्यही धर्ममा रङ्गिनुपर्छ र त्यसैको बन्नुपर्छ। अब आज कालो भोलि हरियो भयो भने त फेरि रङ बिरङ्गा हुन्छ, अनि दुनियाँले भन्छन् छि कस्तो रङ लगाएको भन्छन्। त्यस कारणले एउटै रङ लाउनुपर्छ, एउटै धर्मलाई मान्नुपर्छ। 10वटा रङ लाएर घिसेर हिँड्नु हुँदैन है, एउटा रङमा रङ्गिनु पर्यो क्या। अनि भनेको चन्द्रमा, अग्नि। अग्निबाट के सिक्नुभयो भन्दाखेरि अग्निमा लगेर होमादि गर्दा पनि अग्निले पचाउनुहुन्छ, लगेर फोहोर फ्याँक्दा पनि अग्निले पचाउनुहुन्छ। त्यस्तै साधु सन्त महात्मा रसभरी मात्रै खाने होइन, कहिलेकाहीँ सुक्खा रोटी मात्रै भेटियो, सब्जी अचार भेटेन भने पनि राम्रो मिठो मानेर खाइदिनुपर्छ। ए रसभरी भए मात्रै खान्छु, म त ठुलो मान्छे हुँ भन्नु हुँदैन। त्यस कारणले अग्नि जस्तो हुनुपर्छ, जे दिए पनि त्यसलाई स्वीकार गर्नु पर्यो र त्यसलाई पचाउनु पर्यो खाएर। र अग्निबाट हामीले सिक्नु पर्यो। चन्द्रमा, चन्द्रमाबाट के सिक्ने भन्दाखेरि चन्द्रमाको आफ्नो स्वयंको, चन्द्रमा कहिले पनि घट्दैन पनि बढ्दैन पनि। चन्द्रमा आकाशमा बराबर त्यही रूपमा हुन्छ, तर के घट्छ त भन्दाखेरि चन्द्रमाको कला घट्छ बढ्छ। अब तपाईँले ज्योतिषीहरूले भन्नुहुन्छ नि, चन्द्रमा 28 कलाको हुनुहुन्छ, चन्द्रमा 16 कलाको हुनुहुन्छ, चन्द्रमा 5 कलाको हुनुहुन्छ भने चन्द्रमा चाहिँ जस्तो हुनुहुन्छ आकाशमा त्यस्तै हुनुहुन्छ। उहाँका कलाहरू चाहिँ बढ्ने र घट्ने काम गर्दछन्। त्यस कारणले हाम्रो जुन आत्मा छ नि, आत्मा भनेको पनि चन्द्रमा हो। चन्द्रमा कहिले घट्दैन बढ्दैन, आत्मा सदैव एकै समान रहन्छ। घट्ने र बढ्ने के भन्दा यो शरीर हो, कहिले मोटो हुन्छ कहिले लुते हुन्छ। त्यस कारणले यो शरीर लुतायो भनेर चिन्ता गर्नु हुँदैन, मोटायो भनेर फुल्नु हुँदैन क्या, किनभने शरीरको धर्म हो। जसरी चन्द्रमाको कला घट्छ र बढ्छ त्यसरी नै शरीरको पनि घट्ने र बढ्ने क्रम हुन्छ। सूर्य, राधे राधे। सोध्छु नि बारे केबाट के सिक्नुभयो, हावाबाट के सिक्यो, पानीबाट के सिक्यो, आगाबाट के सिक्यो, सबै सोध्छु। कतिको जान्नुहुन्छ भरे ज्ञानमञ्चको कार्यक्रम छ। अरूलाई म फेरि सोध्दिनँ, मेरो बानी नराम्रो छ, कर्तालाई नै सोध्छु, जो बिहानभरि आँखा चिम्लेर बस्नुभएको छ उहाँलाई नै सोध्छु। भागवत भगवानको, कृष्ण कन्हैयालालको। परेवा, परेवाबाट के, ए, रवि भनेको सूर्य, सूर्यबाट के सिक्नुभयो अरे भन्दाखेरि सूर्य भनेको आकाशमा एउटा हुनुहुन्छ, हुनुहुन्छ नि होइन, घटाकाश मटाकाश भन्छ। अब तिनै सूर्यलाई तपाईँ 10वटा बनाउन चाहनुहुन्छ भने नि 10वटा घडा तल राख्नु, त्यो घडामा पानी भर्नु अथवा थालीमा पानी, एउटा थाली राख्नु, थालीमा पानी भर्नु, अनि पानीमा सूर्य हेर्नु त 10वटा भाँडामा 10वटा सूर्य देखिन्छन्, होइन र? हो त्यस्तै कहाँ कस्तो रूप धारण गर्नुपर्दछ, कहाँ कुन रूपमा जानुपर्दछ, त्यो आफ्नो समय सापेक्ष काम गर्नुपर्दछ। समय सापेक्ष काम र ठाउँमा जाँदाखेरि त्यो रूपमा गइयो भने हाम्रो सम्मान हुन्छ र जहाँ जाँदा पनि म त एउटै रूपमा रहन्छु भयो भने त्यसरी कल्याण हुँदैन। त्यो समय सापेक्ष काम गर्नुपर्छ। जसरी सूर्य एउटा छन् तर अनन्त रूप धारण गर्दछन्, त्यसरी हामी पनि एउटा भएर पनि अनन्त रूप धारण गर्नुपर्दछ। आमासँग आमाको व्यवहार गर्नुपर्छ, श्रीमतीसँग श्रीमतीको व्यवहार गर्नुपर्छ, छोराछोरीसँग छोराछोरीको व्यवहार गर्नुपर्छ। एउटै भएर पनि अनन्त व्यवहारहरू गर्नुपर्दछ। परेवा, परेवाबाट के सिक्यो भन्दा परेवा साह्रै आसक्ति गर्छ। परेवालाई छोराछोरीको अत्यन्त माया हुन्छ। अब माया त हामीहरूलाई पनि हुन्छ होला, तर छोराछोरीको माया हुन्छ भनेर छोराछोरीसँग आफ्नो प्राण चाहिँ दिनु हुँदैन, आफ्नो आत्मालाई हत्या गर्नु हुँदैन। तर परेवा के गर्छ अरे भन्दाखेरि परेवा समात्ने मान्छेले परेवाका गुणमुनि ल्याएर जालो बिछाइदिन्छ। अनि परेवाकी जो पत्नी हुन्छ नि ती श्रीमती, ती कता गएकी हुन्छ चारो खोज्न, परेवा पनि कता चारो खोज्न गएका हुन्छ। ती उनीहरूका नानी बुढाबुढी छन्, त्यो गुणमा बसेका हुन्छन्। अनि त्यो बिचरा उड्न सक्दैनन्, अब खानेकुराहरू त्यहाँ कसैले ल्याएर दिए त खान्थे। त्यो जालो बिछाउनेले चाहिँ ती खानेकुराहरू छर्दिँदा रहेछन्, छरेपछि आहा खानेकुरो रहेछ भनेर फुत्त हाम्फाल्दा रहेछन्, जालामा फस्दा रहेछन्। अनि परेवाहरू चाहिँ अनि आउँदा रहेछन्, परेवा पनि परेविनी पनि दुइटै आउँदा रहेछन्। अनि आएर राम हाम्रो नानीहरू त राम मरेछन् नि, अब हामी बाँचेर के गर्नु भनौँ। उनीहरू पनि फुत्त हाम फाले, उनीहरू पनि गोविन्दाय नमो नमः। अब यो कालले जसलाई लानु छ उसलाई लिएर जान्छ, एउटालाई कालले लग भनेर उसका चक्करमा अर्को पनि हाम फाल्नु हुँदैन। जसको यहाँ लेखेको छ उही मात्रै जानुपर्छ, सबैले हाम फाल्नु हुँदैन, परेवाको जस्तो आसक्ति हुनु हुँदैन। अजिगर, अजिगर करे न चाकरी, पंक्षी करे न काल, दास मलुका के गए सबके दाता राम, कबीरा सबके दाता राम। त्यस कारणले अजिगरले आफूलाई खानको लागि कहिले चुलो बाल्दैन, कहिले भाँडा व्यवस्था गर्दैन, कहिले दाना पानी खोजेर ल्याउँदैन। अजिगर बसिराखेको हुन्छ, भगवान्ले त्यसको खाजा त्यही पुर्याइदिनुहुन्छ। त्यस कारणले अजिगर जस्तो मस्त हुनुपर्दछ। भगवान्ले अवश्य पनि हामीलाई बनाउनु भएको छ भने भोजनको पनि व्यवस्था गर्नुहुन्छ। कसरी गर्नुहुन्छ? जब दाँत नथे तब दुध दियो, दुध दियो तो को अन्न हुँदेगो, जल में थल में पशु पक्षिन में सबको सुधिले त वा तेरी बिने, जानको देत जहानको देत, जहानको देत वो तो दे। अरे मन मूर्ख सोच करे क्यों, सोच करे कछु हात नै। अरे किन चिन्ता गर्छौ बाबा? जुन परमात्माले तपाईँ गर्भमा हुँदा पनि भोजन गराउनु भएको थियो, जन्म लिएपछि पनि आमाका स्तनमा दुधको व्यवस्था गर्नुभएको थियो, तपाईँ अलिकति हुर्केर बढ्दाखेरि पनि तपाईँलाई लिटोको व्यवस्था गर्नुभएको थियो, अलिक पछाडि के अरे के भन्छ सर्वोत्तम पिठाको व्यवस्था गर्नुभएको थियो, स्यारलेक्सको व्यवस्था गर्नुभएको थियो। अब ती परमात्माले तपाईँको उमेरको साथसाथमा तपाईँको भोजनको पनि ख्याल राखिराख्नु भएको छ भने अब चाहिँ किन चिन्ता गर्नुहुन्छ? जुन परमात्माले सानो बुढाबुढीमा खुवाउनु भयो भने ठुलो भएपछि नि अवश्य खुवाउनुहुन्छ। त्यस कारणले खानको लागि चिन्ता गर्नु। अरे हामी त आफ्ना आफन्त बन्धुबान्धवलाई देख्यौँ भने ओहो आउनुहोस् हजुर, तातो पानी चिसो पानी यसो दुई चाक भोजन गरेर जानुहोस् भन्छौँ। तर भगवान्ले त्यो भन्नुहुन्न, आफूले चिनेको होस् नचिनेको होस् जोसुकै होस्, जानको दे त अजानको दे त, जानेकालाई पनि दिनुहुन्छ नजानेकालाई पनि दिनुहुन्छ, जहानको दे भने सारा विश्व ब्रह्माण्डलाई भगवान्ले नै दिनुहुन्छ। चरा चुरुङ्गी पशु पक्षी सबैलाई आफ्नो मान्नुहुन्छ, सबैलाई भुँडी अगाएर सुताउनुहुन्छ। परमात्मा त्यति दयालु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अजिगरको जस्तो हुनु पर्यो भोजनको चिन्ताका लागि। भोजनका लागि मरिहत्ते गरेर अर्कालाई दुःख र पीडा दिएर म अगाउँछु भुँडी भर्छु भन्ने सोच कहिले पनि बनाउनु हुँदैन। सिन्धु भनेको समुद्र, समुद्र भनेको के हो भन्दा समुद्रमा जे लगाए पनि सबै कुरा उसले ग्रहण गर्दछ। तर जनै समुद्रमा चढायो भने जनै लाँदैन, समुद्रले जनैलाई चाहिँ उल्टै बाहिर फ्याँकिदिन्छ। समुद्र भनेको सबै कुरा सहन गर्नुपर्दछ, तर कसैले राम्रा कुरा भने त्यो राम्रा कुराहरूलाई चाहिँ हामीले अर्कालाई पनि बाँड्नु पर्दछ। राम्रा कुरा भने नराम्रा कुरा दियो भने सबै पिउनु पर्छ, पिलाउनु आफूभित्र पचाउनु पर्छ। तर तपाईँका राम्रा कुरा छन् भने त्यो सेयर गर्नुपर्दछ, अर्कालाई सेयर गरेर सबैलाई राम्रो बनाउनु पर्दछ। अनि हामी राम्रा कुरा चाहिँ भित्र राखेर नराम्रा मात्रै फैलायौँ भने चाहिँ त्यसले गर्दा चाहिँ विकृति संसारमा आउँछ। त्यस कारणले राम्रा कुराको प्रचार गर्नु पर्यो, नराम्रा कुराहरू सबै पिउनु पर्यो क्या। तर हामी चाहिँ के गर्छौँ? आहा, एउटा गल्ती मात्रै भेटियोस् न, अनिता गल्डुवादेखि लिएर गौरादह, गौरादेखि दमकसम्म सबै फलानु त सकिएछ। राधे राधे। नराम्रो प्रचार यति छिटो हुन्छ सज्जन वीरेन, राम्रो प्रचार गर्नको लागि कति मरिहत्ते गर्नु त्यही पनि हुँदैन। त्यस कारणले राम्रो चिजलाई चाहिँ हामी सेयर गर्नुपर्छ, नराम्रा कुराहरू पचाउनुपर्छ भनेर समुद्रबाट सिक्यौँ। अब पतङ्ग, पतङ्ग भनेको यो किरा हुन्छ नि, बत्तीमा आउँछ होइन, यसलाई यो उज्यालो साह्रै मनपर्छ। आहा उज्यालो भेट्यो भन्छ चुम्मा खान आउँछ, अनि आउँछ र त्यसको मुख त्यहीँ टाँसिन्छ, गोविन्दाय नमो नमः। त्यस कारण राम्रो चिज देख्यो भनेर मरिहत्ते गर्नु हुँदैन, हतारिहाल्नु हुँदैन। कहिलेकाहीँ राम्रा कुरामा प्राणै जान सक्छ। त्यस कारणले राम्रा कुरा र त्यो पतङ्गबाट सिक्नु पर्दछ है। पतङ्ग। मधुकृत भनेको म काट्ने, ए मौरी, मौरीबाट के सिक्यो त भन्दाखेरि मौरीले दुनियाँभरका फुलहरूमा तपाईँको रस लिएर निकालेर ल्याउँछन्, महको व्यवस्था गर्छन्। अब भोलि खाउँला भन्छन्, अब भोलि खाउँला भन्छन्, भोलि खाउँला भन्छन्, बिचरा खाँदैनन्, साँचेर राख्छन्। एक दिन मह काट्ने आउँछ, सबै लिएर जान्छ, अनि त्यहाँबाट गोविन्दाय नमो नमः हेरेका हेरै हुन्छन्। त्यस कारणले राम्रो कुरो छ भने गरिहाल्नुपर्छ, खानेकुरो छ भने खाइहाल्नुपर्छ। साँचेर राख्यो भने कसले खाइदिन्छ, कुकुरले खाइन्छ, बिरालोले खाइन्छ, के हुन्छ। त्यस कारणले खानेकुरा छ भने भोलि खान्छु पर्सि खान्छु भनेर साँचेर राख्नु, रसभरि आयो भने गममा खाइहाल्नुपर्छ। भागवत भगवान का नभए त भरे त गोविन्दाय नमः गुरु सकिएछन्। त्यो अवस्था आएको छैन, एउटा हाँसीको कुरो है। फेरि अर्थको अनर्थ लगाइदिनु भने त मलाई भोलि यहाँ भात खाने गाह्रो हुन्छ। हरिण भनेको त्यो के अरे हिरण हुन्छ नि, हिरण, हिरणको सबै कुरा ठिक छ, तर त्यो कानको कच्चा हुन्छ। मान्छे अङ्गहरूको कच्चा हुनु भएन, कानको कच्चा हुन्छ। कसैले बाँसुरी बजायो भने नि त्यो यति छिटो कुच्चा कसैले समात्न सक्दैनन्, तर कानको यति कच्चा हुन्छ, कसैले यसो गीत गाइदियो भने आउँछ र बिचमा आएर टाँसिँदै सुन्छ क्या, अनि त्यसलाई समात्नेले च्याप्पै समात्छ र अनि त्यहाँबाट लिएर जान्छ। त्यस कारणले कसैले केही भन्यो भनेर सुनिहाल्नु हुँदैन, त्यसलाई पुरा आँखाले हेरेर देखेर मात्रै विश्वास गरेर मात्रै अनि अगाडिका कार्यहरू गर्नुपर्छ। हामी चाहिँ के छ भनेर के भन्यो ए होला भनौँ, अनि त्यहाँबाट उसका कुरा उसलाई काट्दै गयो, उसका कुरा उसलाई काट्दै गयो। तर होइन, जहिलेसम्म तपाईँलाई पूर्ण विश्वास छैन, तपाईँको भित्री मनले भन्दैन, पहिले आत्मालाई सोध्नुपर्छ सही हो कि गलत हो। वा सुनेका कुराहरू कहिलेकाहीँ गलत हुन सक्छन्, कहिलेकाहीँ देखेकै कुरा पनि आफूले हेरिरहेको छ, एक थोक भरे हुन्छ अर्कै थोक होइन र, हो त्यस्तो हुनसक्छ। अब मानव कुनै पुरुषले कुनै कसैकी श्रीमतीलाई बाइकमा लिएर जानुभयो, अब कुनै दुःख पीडामा हुनुहुन्थ्यो, तर देख्ने त ए फलानाकी श्रीमती लाँदै थियो, लाँदै त थियो नि, किन लाँदै थियो त्यो चिज सोच्नु पऱ्यो नि त। लाँदै थियो भनेर बेइज्जत गर्दै हिँड्दा भयो त। हो यस्ता कुराहरू दिमागमा राख्नुपर्दछ। कसैलाई त्यसै अब्जस लाउन पाइँदैन, सोच्नुपर्छ, त्यसलाई निर्णय लिनुपर्छ, आफै गएर त्यसलाई छलफल गर्नुपर्छ, अनि मात्रै त्यसको प्रचार गर्नुपर्दछ है। सबै हाम्रा कथा छन् है। कहाँ पुगिसक्यो। मिन भनेको माछो, माछो जिब्राको कच्चा हुन्छ, सबै ठिक छ, जिब्राको कच्चा हुन्छ। उसलाई थाहा छ मान्छेले मलाई मार्नको लागि यो एउटा काँडो छ, त्यो काँडोमा बल्छी छ, बल्छीमा त्यो गङ्गटो के के मासुका टुक्राहरू राखेको छ, अनि त्यो पानीमा डुबाएको छ। यो म खान गएँ जिब्राका लोभका कारणले म मर्छु भन्ने थाहा छ, तर मर्न सक्दैन। अनि अन्तिममा गएर त्यसलाई खाने हुन्छ भरे गोविन्दाय नमो नमो, उसको लिँदैसके। त्यस कारणले आफ्नो जिब्रालाई कन्ट्रोल गर्न सक्यो भने दुनियाँमा जे पनि गर्न सकिन्छ। त्यस कारणले पुराना पुर्खाहरू भन्थे, अब के भन्थे तपाईँलाई थाहा छ, भन्न मिल्दैन। हो त्यो होस्, आफ्नो मुखलाई सम्हालेर राख्नुपर्छ, दुनियाँमा जय जयकार हुन्छ। त्यस कारणले त्यो मुखको चाहिँ कन्ट्रोल गरेर राख्नु पर्यो क्या। मुखले जे भन्न पायो भनेर जे पाए त्यही बोल्नु भएन, त्यसलाई कन्ट्रोल गरेर राख्नु पर्यो, सम्हालेर राख्नु पर्यो। मुख सम्हालियो भने जीवन सम्हालिन्छ, मुख बिग्रियो भने तपाईँको जीवन बिग्रिन्छ। त्यस कारणले मुखलाई सम्हाल्नु पर्यो। पिङ्गला, पिङ्गला नामकी वेश्या, यी हाम्रा यी मिथिला नगरमा बस्थिन्, मिथिला नगर जनकपुरमा बस्थिन्। आनन्द थियो, रमाइलो थियो, खुसीसँग बसेकी थिइन्। एक दिन तिनै दत्तात्रेय गुरुजी पुग्नु भएछ त्यो दैलामा क्या, त्यहाँ जसले जति पैसा दिन्छ त्यति पल्टै घन्टी बजाउने भनेर एउटा घन्टी झुनाइदिएको रहेछ। ऊ त वेश्या थिइन् होइन, कुनै पुरुष आउँथे, परपुरुषले दिनै आउँथे, भोग गरेर जान्थे। अनि त्यहाँ त्यो घन्टी राखिदिएको रहेछ, तपाईँ कतिको भोग गर्न चाहन्छ घन्टी बजाइदिनु भनेर घन्टी राखेको थियो। अनि किर्लिङ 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 बजाउँदा रहेछन्। अहिले उसले त्यति नै सिँगार गरिदिरहेछन्, जति घन्टा बज्यो त्यति नै खर्च गर्ने, त्यहाँ सेन्टहरू छर्ने, फुलहरूको व्यवस्था गर्ने। आज दत्तात्रेयजी महाराज जानुभएछ, यसो घन्टी हेर्नुभएछ, राम त्यो त मन्दिर पो रहेछ, त घन्टी झुन्डाएको रहेछ। भन टिङ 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 बजाको बजाइ बजाको बजाइ बजाको बजाइ गर्नुभयो। राम आज त माल दरो आउने रहेछ भन लाख 2 लाखको सिँगार गरेछिन् उनले। सारा घरमा विदेशी अमेरिकन सेन्ट ल्याएर छिट्टा लगाइदिनु भयो, सारा फुलहरू ओछ्याउनु भयो, मग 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 चमेली चम्पाहरू फुलहरू ओछ्याइएको छ।
मग मग बासना आएको छ, डिजे बजिरहेको छ, सारा रमाइलो छ, सारा खुसी छ, यति आनन्द छ, बिजुली बत्तीहरू झिमिक झिमिक गरेका छन्, मिलिक मिलिक गरेका छन्, कति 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 उज्यालो बनाइछिन्। अनि त्यो बनाउँदा बनाउँदै रातिको 9 बज्यो, 10 बज्यो, 11 बज्यो, आउँदैन। को कसले घन्टी बजायो, किन आउँदैन? यसो बाहिर हेर्छिन्, फेरि भित्र पस्छिन्, आउँदैन, किन आएन त्यो हो, यत्रो सिँगार गरेँ, यत्रो खर्च, यत्रो लगानी गरेकी छु, आजको लगानी बर्बादै जाने हो कि भन्छन्, बाहिर जान्छन्, फेरि भित्र आउँछन्, बाहिर आउँछन्, कोही देख्दिनन् बाहिर। अब आउँछ होला कुनै ठुलै साहुकार होला भन्छन्, कहिले बाहिर जान्छन्, कहिले भित्र जान्छन्। हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै बिहानको 4 बज्यो, ब्रह्म मुहूर्त भयो, मन्दिरमा घण्टा घडियाहरू बज्न लागे, आरती पुष्पाञ्जली हुन लाग्यो। त्यो देखेर बिचरा पश्चाताप भयो, राम राम राम, कस्ती अभागिन रहेछु म, हेर त मैले पर पुरुषको चिन्तन गरेँ, रातभरि सुतिन, केवल बाहिर र भित्र गरेँ। मैले यही चिन्तन परमात्माको लागि गरेको थिएँ भने आज मेरो के हुन्थ्यो होला नि। आशा हि परमं दुःखं नैराश्यं परमं सुखं यथा सञ्चिन्त कान्तासं सुखं सुस्वाप पिङ्गलः। पिङ्गला भन्छन् यस संसारमा आशा नै सबसे ठुलो दुःखको कारण रहेछ। अरे जसलाई आशा गर्छ ऊ पो निराशा हुन्छ त, आशा नगर्नेलाई के को निराशा हुँदैन, ऊ त स्वतन्त्र छ नि। आशा र अब चुडामणिजी आउनुहुन्छ होला, भागवत लाउनुहुन्छ होला, मलाई बोलाउनुहुन्छ होला पण्डित भन्ने मलाई आशा छ। भोलि पण्डित अर्को बोलाउनु भने म निराशा हुन्छु। अब उहाँले तर म भित्र आशै छैन, आ पर्साजीका घरमा पुराण हुँदैछ, जसलाई बोलाए जसलाई लाउनु मलाई के मतलब भने मेरो मनमा छैन भने मलाई के को निराशा हुन्थ्यो र? हुँदैन। तर आशा छ, आशा छ भने भोलि म निराशा हुनुपर्छ। जसका मनमा आशा छ उहाँहरू निराशा हुनुपर्छ, जसका मनमा आशै छैन भने निराशाको कुनै कारणै बन्दैन। त्यस कारणले आशा नगर्नुहोला। आशा गर्नुभयो भने तपाईँ नै निराशा हुनुपर्छ। तपाईँले आशा गरेर तपाईँको भाइ निराशा हुँदैन, तपाईँले आशा गरेर तपाईँको छोरो निराशा हुँदैन। जसले आशा गरेको छ त्यही व्यक्ति निराशा हुन्छ। त्यस कारणले यस्तो कामै नगरौँ जसले गर्दा निराशा हुनुपर्छ भनेर यो पावन कथा हामीले श्रवण गऱ्यौँ। अगाडि गएर कुररी, कुररी नामको चरो हुन्छ। त्यो चरोबाट हामीले के सिक्यौँ त भन्दाखेरि कुररी नामको चरो भनेको खोलाका किनारमा बसेको हुन्छ, आफ्ना पतिको सम्झना गर्छ, पतिको सम्झना गर्छ, विलाप गर्दछ र एक दिन आफ्ना पतिको सम्झना गर्दै गर्दै गोविन्दाय नमो नमः। त्यस कारणले धेरै पुरुषको चिन्तन पनि गर्नु हुँदैन, धेरै पुरुषको श्रीमानको चिन्तन गर्यो भने पनि गोविन्दाय नमो नमः हुन्छ। बेला बेला भगवान्लाई पनि मौका दिँदै गर्नु पर्यो क्या। राधे राधे। अब अर्भका भनेको बुढाबुढी, बुढाबुढीबाट के सिक्नु त भन्दाखेरि बुढाबुढी भनेका बुढाबुढीभित्र कुनै कपट हुँदैन, छल हुँदैन, बुढाबुढीको मन सफा हुन्छ। त्यस कारणले यदि भगवान्लाई चाहनु छ भने बुढाबुढी जस्तै मन हुनुपर्छ। बुढाबुढीको जस्तो मन छ भने भगवान् अत्यन्त छिटो खुसी हुनुहुन्छ। त्यस कारणले बुढाबुढीबाट सिक्यो। कुमारी भनेको एउटी कुमारी थिइन्, बिहे भएको थिएन। अब मेरो बिहे हुन्छ, अब मेरो बिहे हुन्छ भन्दा भन्दै एक दिन घरमा आमा बुवा थिएनन्, केटा पक्षका हेर्न आएछन्। अब बिहानै आए, भात पकाएर खुवाउनु पर्यो, भित्र गएर भाँडामा हेर्दा त चामल छैन। अब धान कुट्ने जमाना थियो त्यो समय, धान कुट्नु पर्यो भनेर एउटा ओखलीमा धान लगाइन्, धान लगाएर कुट्न लागिन्। अब हात भरि चुरा थिए, छम छम चुरा बज्न लागे। यसो विचार गरिन्, चुरा बजेको आवाज बाहिर बसेका पाहुनाले सुन्यो भने त घरमा त खाना पनि रहेन रहेछ, अहिले धान कुट्दैछन्, अब कहिले भात पकाएर खुवाउँछन् भन्लान्, उठेर जालान्, भोलि बेरै नगर्लान्, मेरो बेरै नै होला भनेर उनले एउटा हातको चुरा खोलिन्, फेरि कुट्न लागिन्, दुईटा अरू चुरा रहे, तिनीहरू बजे, अर्को पनि खोलिन्, अर्को पनि खोलिन्, खोल्दै जाँदाखेरि सबै चुरा खोलिन्, दुईटा हातमा एउटा एउटा चुरा रह्यो। अब बज्न छोडो, अब धान कुटिसकिन्, भात पकाएर भात खुवाइन् भनेपछि सन्त महात्मा साधुजनहरूले एक्लै बस्नुपर्छ। एक्लै बस्यो भने झगडा हुँदैन। भगवान्को ध्यान गर्ने मान्छे एक्लो हुनुपर्छ र गफ गर्नु छ भने दुईजना हुनुपर्छ, झगडा गर्नु छ भने पाँचजना हुनुपर्छ। त्यसो भयो भने सबै काम पुग्छ। भागवत भगवानको एकमै ध्यान, दुईमै खटपट, अनि त्यहाँबाट तिनमा झटपट, अनि त्यहाँबाट पाँचवटा छ भने त बाजाबाजी नै हुन्छ। त्यस कारणले यसको पनि सिस्टम छ क्या। राधे राधे। भागवत भगवानको। सर्पबाट के सिकाउने? सर्पबाट त महाराज सर्पले आफ्ना लागि कहिले पनि घर बनाउँदैन, मुसाले बनाएर राखिदिन्छ, सर्प गएर दुलामा लुक्छ। त्यस कारणले आफ्ना लागि मरिहत्ते गर्नु हुँदैन, अर्काको सेवा गर भने आफ्नो पनि एक दिन हुन्छ। अनि त्यो जुन के अरे कमलकोटी छ, कमलकोटीबाट के सिक्यो त भन्दाखेरि कमलकोटी एउटा कुनै किरालाई ल्याएर त्यो आफ्नो उसमा माटाका भित्र बन्द गरिदिन्छ, घरमा बन्द गरिदिन्छ, अनि बन्द गरेर आफू बाहिर घुम्छ। अब उसले चाहिँ के हुँ भन्छ, उसैको सोचेको सोचेको गर्छ, त्यो भित्र बसेको नि अरू दिमागमा केही सोच्दैन, त्यही हुँ सुन्छ। भोलि गएर कमलकोटीले नानी जन्माउँदैन, त्यही किरो कमलकोटी बन्छ क्या उसको चिन्तन गर्दा गर्दै। त्यस कारणले धेरै अर्काको चिन्तन गरेर आफू पनि त्यस्तै फटा हुन्छ।
त्यस कारणले फटाहरूको चिन्तन गर्नु हुँदैन, राम्रा व्यक्तिको चिन्तन गर्नुपर्दछ। यसरी 24 गुरुको वर्णन गरिएको छ। अन्तिममा 25मा गुरु आफ्नो यो शरीरलाई नै 25मा गुरु बनाउनु भयो। शरीरलाई कसरी गुरु बनाउनु भयो भन्दा हाम्रो खाने मुख कतिवटा छ? खाने मुख कतिवटा छन्? एउटा मुख छ। अनि फोहोर जाने मुख कतिवटा छन्? फोहोर निक्लिने मुख दुईटा मात्रै, 9वटा हो नि। गीतामा 9वटा लेखेको छ। गीतामा 9 द्वारको शरीर भनेको छ, तर गरुडमा 10 द्वार भनेको छ, 9लाई पनि छोडेर 10 भनेको छ। खाने मुख एउटा छ, मिठो मिठो चपर चपर गरेर खान्छौँ, अनि त्यहाँबाट जाने। अब जाने दैला कतिवटा छन्? 10वटा। अब 10वटा मध्येमा एउटा आँखो छ। आँखाबाट के जान्छ? नराम्रा मात्रै भन्नु होला, राम्रा पटक्कै नभन्नु होला है। आँखाबाट के जान्छ? नाकबाट। राम्रो चाहिँ एउटै नभन्नु नि, अनि मिल्छ, क्वेसनको उत्तर ठिक मिल्छ है। कानबाट, कति कुरा त भन्न पनि गाह्रो हुन्छ है, तर ठिकै छ। अझ कानबाट पनि जान्छ, नाकबाट पनि जान्छ, अनि तपाईँको जिब्राबाट पनि जान्छ, दाँतबाट पनि जान्छ, नाभिबाट पनि जान्छ, यी रोमहरूबाट पनि जान्छन्। अनि दुईटा दैला त सबैलाई थाहा छ, भन्नै पर्दैन, होइन र? यसरी 10वटा दैला छन् हाम्रा, त्यसबाट फोहोर जान्छ। हामी सबैलाई थाहा छ, ज्ञान छ, खाने मुख एउटा छ, फोहोर जाने यत्रा मुख छ, त्यही पनि हामी क्रिम दल्छौँ, पाउडर दल्छौँ, अब यसो गर्दा पो राम्रो हुन्छ कि, अब यसो गर्दा पो राम्रो। अरे राम्रो त भगवान्ले बनाउँछन्, कहीँ क्रिम पाउडर लाउँदा राम्रो हुने हो र? अरे मानवको चोला लाउनु नै सबसे राम्रो हो, त्यहाँभन्दा राम्रो के हुन चाहनुहुन्छ तपाईँहरू? त्यस कारणले गर्दाखेरि आफ्नो शरीरमै ज्ञान प्राप्त गर्नुपर्दछ। यस्तो शरीरलाई लिएर पनि हामी परमात्माको भक्ति गर्न सक्छौँ। यो भगवानको अनुकम्पा हो। आउनुहोस् एउटा भजनमा रमाउँ, त पश्चात अगाडिका पावन कथाहरू 10 मिनटमा श्रवण गरेर आजको कथालाई विश्राम गर्नेछौँ। भागवत भगवानको, कृष्ण कन्हैयालालको।
लामो हुँदो रहेछ 4 घन्टा।
भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन मन्दिरमा धाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन मन्दिरमा धाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई। सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ यो पापी संसार, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई। सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ यो पापी संसार, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई।
मरेर जाने हो, मरेर जाने हो, विचार गर साथमा के लाने हो, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई। एक दिन पक्कै मरेर जाने हो, मरेर जाने हो, विचार गर साथमा के लाने हो, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई। व्यर्थै गर्छौ तेरो र मेरो, तेरो र मेरो, आखिरीमा न तेरो न मेरो, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई। व्यर्थै गर्छौ तेरो र मेरो, तेरो र मेरो, आखिरीमा न तेरो न मेरो, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन मन्दिरमा धाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
राधे राधे। समस्त